जब अनगिन्ती हार खाए तब त गुहार मागे। छोरोले कलम उठाउँदैछ मतलब फेरि धोका खाएर आएको छ, ख्यालले कलम उठायो मतलब रातभरि सिरानी भिजेको छ, यस्तो लेखेको थिएँ क्या मैले। अनि अब हाम्रै पालिकाका एक दुईजना दाईहरू भनौँ न, उहाँहरूले बना फेरि एकचोटि लिएर आइज, हामी मतलब देखाउँछौँ अरूलाई पनि, चित्त बुझेछ भने अनुदान दिने कुरा गर्नुभएको थियो। बनाएर लिएर गइयो, देखाएँ, पैसा आफैले राख्यो, अनुदान सनुदान छैन होइन, त्यो भएन। अनि फेरि ठिक छ, मलाई चाहिँ रहर लाग्थ्यो क्या त के के बनाउनलाई बच्चैदेखि। अनि त्यसपछि फेरि बनाइयो अरू पनि, जस्तै बिग्रिएको चार्जरदेखि अटोमेटिक लाइट सेन्सर पनि बनाइयो क्या एकचोटि। अहिले हामी पोलमा देख्छौँ नि जुन अटोमेटिक लाइट सेन्सर, त मैले बिग्रेको चार्जरदेखि पनि बनाएँ एकचोटि होइन, त्यो पनि बनाएँ। अनि त्यो पनि देखाउनु पर्ने देखाउँदै थियौँ, त्यो पनि त्यस्तै भयो क्या, मतलब काम लागेन भनौँ न। अनि यहाँ जे जे गरे पनि देखाउने बेलामा जसले हेरिदिने मान्छे छन् उनीहरू नबुझेपछि खासै काम लाग्दैन रहेछ भन्ने थाहा भयो। अनि जुन मैले त्यो मेसिन बनाएको थिएँ दबाई छिट्ने, त्यो केही वर्षपछि सार्क ट्याङ्कमा आउँछ क्या, सार्क ट्याङ्क इन्डियामा अहिले पनि तपाईँले हेर्नुहुन्छ नि त्यो भेटिन्छ होइन। अनि त्यहाँ आउँछ। अब त्यही प्रोजेक्ट जहाँ देखाएको छ, मतलब हाम्रो ठाउँमा देखाउँदाखेरि काम लाग्दैन भनेर निकाले हुन् होइन। मैले कता कता सुनेको थिएँ क्या, यो प्रोजेक्टदेखि अलिअलि पैसा आएको छ, आफैले राखेको छन् उनीहरूले भनेर, एक्ज्याक्ट थाहा चाहिँ छैन मलाई। अनि त्यही प्रोजेक्ट लिएर गएको छन् इन्डिया सार्क ट्याङ्कमा, त्यहाँनिर चाहिँ 60 देखि 70 लाखसम्मको अनुदान आएको छ क्या उनीहरूलाई।
अभि अलिकति मैले सुनेको थिएँ टिकटकमा लाइभ बसिरहँदाखेरि साइक्रेससँग पनि अलिकति जोडिएर चाहिँ अलिकति केही के भन्ने त्यसलाई अलिकति डिस्कस भए जस्तो पनि सुनेको थिएँ मैले। यो चाहिँ अलिकति प्रस्ट्याइदिनु पऱ्यो।
के थियो भने त्यतिखेर मेरो खासै फलोवर थिएनन् होइन, अहिले पनि छैनन्, भर्खर 19,000 कति 20,000 पुग्नु पुग्नु लागेको छ। अनि त्यतिखेर जे होस् लाइभ बस्दै गर्दा रबिन दाई हुनुहुन्छ, त्यो दाई जति पनि लेख्ने मान्छेहरू हुनुहुन्छ चिन्नुहुन्छ रबिन दाईलाई, उहाँले 4-5वटा बुक निकालेको छन् तर पब्लिस गर्नु भएन क्या, बुक चाहिँ राख्नु भएको छ, मतलब अन्डर रेटेड राइटर हुन् भनौँ न। अनि उहाँहरू हामी यतिको कुरा गर्दा गर्दै गर्दाखेरि कमेन्टमा कता कता साइग्रेसको बारेमा कुरा आयो क्या, मतलब उहाँले राम्रो लेख्नुहुन्छ, कमेन्टमा त्यस्तो आइरहेको थियो क्या, साइग्रेसले राम्रो लेख्नुहुन्छ राम्रो लेख्नुहुन्छ भनेर।
लाइभ बसिरहँदा?
अनि रबिन दाई र साइग्रेसको चाहिँ पहिले पनि एकचोटि कन्ट्रोभर्सी भइसकेको थियो होइन, मतलब यस्तै यस्तै गरी दाइले चाहिँ खत्रै लेख्नुहुन्छ रबिन दाइले चाहिँ, उहाँको शीर्षक सुन्यो भने पनि त कस्तो भन्ने एकदमै डेन्जर डेन्जर शीर्षक हुन्छ क्या, म प्रेममा बाँचिएको पात्र, अनि खै समथिङ के थियो मैले बिर्सेन चाहिँ, म प्रेममा बेचिएको पात्र भन्ने छ एउटा, अनि सूचना हराएको तस्बिर यस्तै यस्तै शीर्षकहरू हुन्छ होइन। अनि दाइ र उहाँको कन्ट्रोभर्सी चलिरहेको थियो, अनि हामी यतिकै कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि साइग्रेसको पार्ट आयो, अनि साइग्रेसको पार्ट आउँदै गर्दाखेरि चाहिँ अचानक भ्युवर बढ्यो क्या होइन।
ए
हामी त्यतिखेर 25-26 जना मात्रै भ्युवर हुन्थे, अनि भ्युवर अचानक बढ्यो क्या, कसरी बढ्यो पनि थाहा छैन, फुत्ते क्या त साइग्रेसको पार्ट आउने बित्तिकै नाम आउने बित्तिकै बढ्न थाल्यो।
लाइभमा टिकटकको? ए ए
अनि तल कमेन्ट के आउँछ भने साइग्रेसले राम्रो लेख्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी चाहिँ के दाइ र म चाहिँ के भनिरहेको छौँ भने साइग्रेसले राम्रो लेख्ने भन्दा पनि वाचन राम्रो गर्नुहुन्छ होइन, भगवान्ले चाहिँ देखाउनु स्वर, तर लेख्ने कुरो चाहिँ अलिकति छैन दाइको भन्ने कुरा गरेको थियौँ हामीले। अनि त्यो गर्दाखेरि अलिअलि फाटाफुट्टा जस्तै कमेन्टमा भनाभन जस्तो टाइपको भयो, तर दाइको वाचन चाहिँ राम्रै छ होइन, भगवान्ले दिएछन् वाचन शैली, स्वर मिठो छ।
कला, स्वर, शैली, यति धेरै मायाको कुराहरू गरिरहँदाखेरि आफूलाई पनि त लाग्ला नि त, कोही मन परे मान्छे होला, यति धेरै माया गर्थेँ म भन्ने त हुन्छ नि त, किन नहुनु?
त्यो हुन्छ दाइ, हुन चाहिँ नहुने होइन, तर के भन्ने अब
सोचेको जस्तो भेट्या छैन।
त्यस्तै त्यस्तै भनौँ, सोचे जस्तो भेटेको छैन, भेटे जस्तो पाइँदैन भनेर, भेटेको मतलब सोचे जस्तो हुँदैन भन्ने हो।
अब कुरा नै अगाडि नबढाएपछि त कहाँबाट भेटिन्छ र फेरि, होइन?
यो फेरि समस्या त्यही छ क्या, भन्न नसक्नु सबभन्दा ठुलो समस्या हो क्या होइन, कसैलाई भन्न नसक्नु।
भनेपछि कोही मन परेको छ भन्न सकेको छैन, छ,
बिहे भइसक्यो त, बिहे भइसक्यो त,
बिहे भइसक्यो,
बिहे भइसक्यो।
ढिलो गरियो नि त, भन्नुपर्छ नि त नि, ढिलो बुझेँ।
हजुर, मतलब मेरो होइन उसको चाहिँ।
जस्तै अब अगाडि नै आफूले चाहिँ प्रपोज गराए भए त हुन्थ्यो होला नि त भन्न खोजेँ।
हुन्थ्यो, अब त्यही हो लाज समस्या त्यो।
लाज लाज बढी बढी लाज हो होइन?
अहिले पनि दाइ होइन, जस्तै अहिलेसम्म पनि क्या मैले कोही केटीसँग डाइरेक्ट यसरी फेस टु फेस बोलेको छैन क्या, आँखामा आँखा जुदाएर भन्छन् नि, केटासँग बोल्नु समस्या भएन, केटीसँग बोल्नु चाहिँ अहिले पनि लाज लाग्छ क्या मलाई।
काम गर्नमा चाहिँ त्यसले गर्दाखेरि हुन्छ नि, जस्तै अब आफू लेखेर हाल्यो होइन, त्यहाँ चाहिँ पक्ष विपक्षका कमेन्ट आउँछन्, त्यहाँ बाजिराखेको पनि हुन्छ, त्यो देख्दाखेरि चाहिँ म लेख्दिनँ हौ भन्ने त्यस्तो कहिलेकाहीँ लाग्दैन?
जस्तै के हुन्छ भने अब कतिपय कमेन्ट गर्नेहरू चाहिँ मेरो भ्युवर हुन्नन् कि होइन, मतलब रेगुलर भिडियो हेरि नरहेको हुन्छन्। अब उनीहरूले कमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यस्तै कमेन्ट गर्ने हो होइन। अब एउटा कविता अर्को पनि थियो, के थियो भने ममा खोट हुनसक्छ मेरी मायामा बिल्कुल पनि छैन, मेरी माया अक्षताभन्दा पनि पवित्र छिन्, पवित्रताको के कुरा गर्नु, बाइबल कुरान हुने गीता हुनु नि, होइन म राम तर कलियुगको सीता हुनु नि भन्ने एउटा कविता छ क्या।
यो कविता चाहिँ अस्मित रेग्मी दाईसँग मिल्छ भन्छन् क्या कति होइन, मतलब त्यहाँदेखि चोरेको भनेर कमेन्ट आउँछ।
ए ए अँ,
त्यहाँनिर चाहिँ विवाद चलिरहेको छ क्या, एउटा अर्को कमेन्ट मतलब भ्युवरले आएर के भनिरहेको छ भने अस्मित रेग्मीको चोरेको तैँले भन्छन्। अनि जो मेरो रेगुलर भ्युवर छन् उनीहरूले के भन्छन्, शब्द चोर्न मिल्दैन, भाव कसरी चोर्न मिल्छ त होइन।
अँ,
त्यही त भन्छन्, भाव कसरी चोर्ने त। अब अस्मित रेग्मी दाइले लेख्ने कविताको शैली फरक हुनसक्छ, मैले लेख्ने कविताको शैली फरक हुनसक्छ होइन। अनि त्यहाँ एउटा कमेन्ट आएको थियो क्या, जस्तै त्यहाँ एउटा कमेन्ट थियो के थियो भने तैँले अस्मित रेग्मीको चोरिस् होइन, बरु आफूले आफूलाई वाचक भन् कवि नभन् भन्ने एउटा कमेन्ट आएको थियो।
ए अँ, अँ,
अनि त्यहाँ रिप्लाई गरेको थियो कि एकजनाले, के रिप्लाई गरेको थियो भने तैँले तेरो प्रेमिकालाई एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्छस् त होइन, मेरी माया जुन जस्तो छ नि त भन्छस् नि होइन, मेरी माया सूर्य जस्तो छैन आगो उकल्छ नि त भन्दैनस् नि तैँले, मैले पनि भन्ने त्यही हो, तैँले पनि भन्ने त्यही हो होइन।
अँ,
गर्लफ्रेन्डलाई कसरी मतलब आफ्नो जो प्रेमिका छ त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने त हामीले फुलसँग दाज्छौँ नि, काँडासँग त दाज्दैनौँ नि।
अँ। रोलिङको पदम कमल ओके, स्वागत छ पोडकास्टमा।
धन्यवाद मेरो यार, एकदम दादा।
आरामै हो?
तपाईँको के छ?
एकदमै ठिक छु म पनि। अब थोरै परिचयबाटै सुरु गरौँ कुराकानीलाई है।
मेरो नाम पारस बराल, हाल बस्ने कमलमाई नगरपालिका वडा नम्बर 7 यहीँनिर हो, तपाईँको घरको छिमेकी।
छिमेकी है।
अनि पेसागत केही समय अगाडिसम्म टिचर, मैले साइन्स र म्याथ पढाउँथेँ। म कविता पनि लेख्छु, त्यस पछाडि कविता चाहिँ सेकेन्ड्री पार्ट भयो। केही वर्ष अगाडिसम्म केही सामानहरू पनि बनाइरहेको थिएँ होइन, अनि त्यो चाहिँ बिस्तारै छोडियो। खासै सामान भन्नाले इन्भेन्ट्री टाइपको केही,
सामान बनाएर भन्नाले? ए ए
तपाईँले कतै कतै देख्नुभयो होला, भेट्नुभयो होला, कसले बनाएको भन्ने थाहा नहुनसक्छ।
ए त्यो डिजाइनहरू हो?
डिजाइनभन्दा पनि साइन्सपट्टि केही सामानहरू केही वर्षसम्म बनाइयो, त्यस पछाडि खासै वास्ता भएन कहीँबाट, अनि त्यसपछि छोडियो।
ए ए ए अनि छिमेकी कुरा त आइहाल्यो होइन। अब हामी यति नजिकै हुँदा पनि त्यति चाहिँ हाम्रो भेट र चाहिँ कुराकानी चाहिँ नभएकै रहेछ होइन।
छैन दाइ, म चाहिँ चिन्छु तपाईँलाई। म त्यस्तो धेरै एक्टिभ थिइनँ यता सोसियल मिडियापट्टि, पछिल्लो समयमा भर्खर भर्खर आउनु थालेँ।
अब साहित्यतिर विशेष गरी होइन, त्यो टिकटकमा चाहिँ देखेको मैले पनि राम्रै जाँदो रहेछ भ्युज पनि, त्यो कविता वाचन होइन धेरैले मन पराएको पाएँ मैले। आज थोरै अब हामी त्यो पनि जोड्छौँ होइन, अनि आफ्नो यो बारेमा पनि भइहाल्छ।
ओके,
अनि आजभोलि चाहिँ खास केमा व्यस्त?
आजभोलि त केही पनि छैन, यो वर्षदेखि पढाउनु पनि छोडिदिएँ मैले। अहिले यतिकै बसिरहेको छु, लेख्ने बस्ने कामै अहिले त्यही छ।
लेख्ने भन्नाले कविताहरू,
कविता लेख्ने, अहिले उपन्यास पनि लेख्दैछु दाइ।
उपन्यास सुरु भइसक्यो,
हजुर, लगभग सुरु भइसक्यो।
आधी उधी भइसक्यो हो?
आधी उधी भन्नाले नि दाइ भर्खर एउटा भाग सक्यो, अब अलिअलि कन्टिन्यू हुँदैछ।
ए अब अहिले भनेपछि यो खाली समयमा टिचिङ चाहिँ कति भयो छोडेको
यही वर्षदेखि दाइ,
वर्ष भनेपछि यो 82देखि?
82बाट। हजुर, 82मा टिचरको आन्दोलन पनि भयो। मलाई त प्राइभेट बोर्डिङबाट बोलाइरहेको थियो पढाउनु चाहिँ, पढाउनलाई। म केही समय गौमती पढाइरहेको थिएँ निजी स्रोतबाट।
पहिला पहिला चाहिँ कुनमा, प्राइभेट के? ए ए
अनि त्यस पछाडि टिचरको आन्दोलन चल्दै गर्दाखेरि म चाहिँ किन पढाउनु जानु भन्ने खालको सोच आयो क्या मलाई नि, होइन। टिचरै भइसकेपछि किन जाने त भनेर गऱ्यो। पछाडि अब खै के भयो के भयो, छोडे छोडे भयो।
छोडा छोडे भयो, बिदा बसेपछि बानी भए जस्तो लाग्यो होइन।
बानी भन्दा नि त्यस्तै त्यस्तै आन्दोलन सक्यो, आन्दोलन सकेपछि नि बोलाइरहेको थिएँ, म गइनँ। त्यसपछि झ्याउ लाउनु थालेँ क्या पढाउनु भने।
अब अहिले यो छ नि, जस्तै यो कविता वाचन गर्न थालेको सामाजिक सञ्जालमा, विशेष गरी टिकटकमा होइन, कति भयो त्यो चाहिँ?
हजुर, टिकटकमा त भिडियो हाल्नु थाले चाहिँ धेरै भएको छैन होइन, धेरै भएको छैन भन्नाले पहिला चाहिँ हाल्थेँ, अब यता अरू गेम सेम खेलेकोहरू हालिन्थ्यो।
छैन है?
कविता चाहिँ लेख्छु भन्ने कुरो कमलाई पनि थाहा छ क्या, मेरो सर्कलको पनि
हो नि, अब मलाई थाहा छैन, मेरो छिमेकी मान्छे होइन। अब अरू अरू अब हाम्रो चाहिँ शेखर मिश्र दाईले चाहिँ भन्नुभयो, अनि दुईजनाको भेट भयो होइन।
धेरै कमलाई थाहा छ क्या। हजुर,
त्यसपछि कुराकानी गर्दै जाँदाखेरि ठ्याक्कै छिमेकी मेरो।
यो लेख्थेँ लेख्न चाहिँ म धेरै अगाडिदेखि लेखेको हो होइन। म आधुनिक पढेँ यहीँनिर भान्सरको स्कुलमा। अनि म त्यसरी पढ्दै गर्दाखेरि क्लास 8मा पढ्दाखेरि पोइट्री कम्पिटिसन गराएको थिएँ क्या दारी ग्याङले एकचोटि ऊ बेलामा होइन। अनि त्यतिखेर म गएको थिएँ। अनि जाँदाखेरि रमाइलो लाग्यो क्या मलाई लेख्नलाई सुन्नलाई। अनि त्यतिखेर चाहिँ बाल अधिकारको बारेमा लेख्नु परेको थियो, लेखेर गइएको थियो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै रहर लाग्न थाल्यो। त्यतिखेर चाहिँ पछाडिको राइमिङ मात्रै मिलाउनुपर्छ भन्ने थाहा थियो। जे जे लेख्यो भने म भात खान्छु सुत्छु यस्तै यस्तै खालको हुन्थ्यो होइन, मतलब राइमिङ मिलाउनको लागि गरेर लेखिन्थ्यो। अनि बिस्तारै बिस्तारै भएपछि राइमिङदेखि बाहिर पनि हुँदो रहेछ भन्ने थाहा भयो। अनि लेख्दै थिएँ लेख्दै थिएँ। अनि सोसियल मिडियामा आउनु थालेपछि भर्खरै।
अब यो कविता लेख्न चाहिँ रहर चाहिँ कहिलेदेखि सुरु भयो होइन? अनि सुरुमा लेखेको कविता याद छ?
सुरुमा लेखेको कविता याद छ भन्दा मलाई एउटा लाइन चाहिँ याद छ होइन।
थोरै ल त्यो जाओस् न त है।
ए जम्मा एउटा एउटा मात्रै लाइन याद छ क्या फेरि।
थोरै जति छ त्यति।
कविता कसरी लेखियो भनेर चाहिँ मैले एउटा लेखेको थिएँ कि, मतलब के भन्थ्यो भने,
फर्स्ट भनौँ न होइन, त्यो सुरुको।
जब अनगिन्ती हार खाए तब त गुहार मागे, छोरोले कलम उठाउँदैछ मतलब फेरि धोका खाएर आएको छ, ख्यालले कलम उठायो मतलब रातभरि सिरानी भिजेको छ, यस्तो लेखेको थिएँ कि मैले। ख्याल भने चाहिँ मेरो नाम भयो टिकटकमा होइन। अनि म अहिले बाहिरतिर कसैले सोध्दै गर्दाखेरि नयाँ मान्छेले नाम के हो भन्दाखेरि चाहिँ ख्याल नै भन्ने गर्छु होइन। मतलब चिन्दैनन् पारस भनेर, अब टिकटकमा चिनिन्न, हजुर ख्यालजी भन्यो भने त के भेटिन्छ अहिले।
के छ आइडी नै ख्याल छ है?
अनि त्यस पछाडि त्यही लेखेको थिएँ मैले, जब अनगिन्ती हार खाए तब त गुहार मागे, छोरो कलम उठाउँदैछ मतलब फेरि धोका खाएर आएछ, ख्यालले कलम उठायो मतलब रातभरि सिरानी भिजेको छ भन्ने लेखेको थिएँ एकचोटि। करिब करिब कविता लेख्नु कारण पनि यही नै हो भनौँ। सेकेन्डरी पार्ट भयो क्या।
सुरु चाहिँ योबाट भयो होइन।
हजुर,
अब यो कविता लेख्ने रहर रुचि चाहिँ यो कसरी पलायो?
यो चाहिँ कोहीबाट प्रभावित भन्दा पनि दाइ अब घरमा एउटा यस्तो मोमेन्ट थियो, घरमा भन्दा पनि दाइको, मेरो आफ्नै दाइ र म एकचोटि एकदम नजिक थियौँ।
कोहीबाट प्रभावित भएर?
अनि दाइ त्यतिखेर नवराज पराजुलीको कविता सुन्नुहुन्थ्यो क्या। त्यतिखेर त्यो एउटा रुख भन्ने कविता थियो, मैले धेरैचोटि सुनेको त्यो कविता दाइसँग हुँदाखेरि, मेरो आफ्नै दाइ मानव दाइसँग हुँदाखेरि दाइ धेरै सुन्नुहुन्थ्यो क्या, एउटा अब सुनिन्थ्यो त्यतिखेर। अन्त सुन्दै गयो यस्तो रमाइलो लाग्न थाल्यो क्या मलाई। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई के थाहा भयो भने पोइट्रीमा सबै कुरा राइमिङ मात्रै होइन, छन्द गद्य के के भन्छ यो मात्रै हुँदैन रहेछ, योदेखि बाहिर पनि पोइट्री हुँदो रहेछ भन्ने थाहा भयो। अनि मैले पनि लगभग लगभग उसको जस्तै लेखौँ न त भन्ने कुरो हो, लेख्न सकिन्न होइन, त्यो पनि बिस्तारै कोसिस गरौँ भन्ने।
अब एउटा सुनौँ न त यो बिचमा है, एउटा जाओस्।
कस्तो सुन्ने भन्ने कुरा त अब
अब मैले त टिकटकमा हेर्दा सबै राम्रो लागेको थियो होइन। अब आफूलाई चाहिँ ठ्याक्क अहिले चाहिँ यो चाहिँ म भन्छु भन्ने लागेको चाहिँ जुन कुनै कविता
मैले त मोबाइल हेर्नुपर्छ ल।
होइन। ओके ठिक छ।
ओके,
कति जति होला अहिले यो लेखेको चाहिँ? होइन पहिला 200 प्लस है।
200 प्लस छ, त्योभन्दा बेसी छ, 200 प्लसभन्दा बेसी होला। त्यो सानो सानो 12-13 लाइन 12-13 लाइन लेखेको त्यो नगनिकन कविता मात्रै त्यति होला सायद है, गर्नुपर्छ एकचोटि।
ल एउटा ए ल ल सुरु गरौँ।
ओके, एउटा कविता थियो क्या त, धेरै अगाडि लेखेको थिएँ मैले, यो अहिलेसम्म कहीँ हालेको छैन मैले। यो कविता चाहिँ बा भनेर लेखेको थिएँ कि मैले, अब बालाईसँग त्यस्तो कुरा खासै भन्न सकिन्न।
कविताबाट।
यो कविता चाहिँ के थियो भने, बा तिमीलाई सधैँ हेरिबस्न मन लाग्ने के हो? मेरो बाको हाँसो। यदि एकतिर सारा संसारको सुन्दरता अनि अर्कोतिर मेरो बाको हाँसो छ भने नि म मेरो बाको हाँसो हेर्थेँ। तिमीलाई कहिल्यै हेर्न मन नलाग्ने? मेरो बाको आँखामा आँसु। यदि एकतिर मेरो आफ्नै मृत्यु अनि अर्कोतिर मेरो बाको आँखामा आँसु छ भने म हाँसी हाँसी मृत्यु रोज्थेँ। तिमीलाई सधैँ सँगै हेरिबस्न मन लाग्ने? मेरो बासँग मेरी आमा। जसरी जसरी तिमी मन्दिर र भगवान सधैँ सँगै देख्छौ, त्यस्तै गरी म मेरो घरमा मेरो बासँग मेरी आमा सधैँ सँगै हेर्न चाहन्छु। तिमीलाई बा आमा मध्ये कोही एक रोज्नु परे? यो प्रश्नको उत्तर मसँग छैन, म दिन सक्दिनँ, या त्यस्तो कुनै शब्द बनेको छैन जसले यो प्रश्नको उत्तर दिन सकोस्। बरु एकतिर मेरा बा आमा अनि अर्कोतिर स्वयं भगवान या मेरो खुसी राखिदिएको भए म हाँसी हाँसी भगवान र खुसी त्यागिदिन्थेँ। म मेरो बा आमा रोज्छु। बासँग उदी प्रेम गर्छौ है? प्रेम त थाहा छैन मलाई, तर म मेरो पितासँग चितासम्म जान चाहन्छु। बाको लागि खुब शब्द पुऱ्याउन जानेको छौ नि? अह, जान्दिनँ, आउँदैन पनि मलाई। शब्दमा वर्णन गर्न सकिन्न मेरो बाको महानता। मेरो बा घर पाल्न घाम अघि उठ्नुहुन्छ अनि अबेर चन्द्र निदाएपछि घर फर्कनुहुन्छ। मेरी आमा भगवान हुन्, मेरा बा भगवान पाल्ने मन्दिर हुनुहुन्छ। यस्तै थियो त यार।
यो कस्तो बेलामा लेखिया कविता हो यो,
मेरो कस्तो बेला भन्दा नि मेरो बुवा पार्टी प्यालेसमा काम गर्नुहुन्छ अनि बिहानै उठेर जानुहुन्छ, राति आउनुहुन्छ क्या।
याद छ?
कहिलेकाहीँ त बुवाको अनुहार पनि देख्न पाइँदैन आफ्नै घरमै हुँदा पनि। अनि त्यतिखेर लेखेको थिएँ मैले चाहिँ।
अनि यो बुवालाई थाहा छ? यो यसअघि चाहिँ छोराले चाहिँ बुवाको लागि लेखेको कविता भनेर चाहिँ बुवालाई थाहा छ त?
सायद छैन,
छैन है। अब थाहा हुने भयो नि त होइन।
हुनसक्छ दाइ।
अब यो जस्तै अहिले त यो बाबा मम्मीको विषयमा, परिवारको विषयमै भनौँ न होइन, अब कसैले देशको विषयमा पनि लेखिरहेको हुन्छ, कसैले माया प्रेम पनि लेखिरहेको हुन्छ।
हजुर हजुर
आफूले चाहिँ कुन विधा चाहिँ सबै समग्रमा माया प्रेमको पनि या चाहिँ यो देश प्रेमको पनि, पारिवारिक के छ विशेष गरी?
त्यस्तै भनौँ दाइ, लगभग लगभग सबै छ दाइ।
सबै हो, सबै छ।
माया प्रेम देश घर परिवार भाइ यताउता सबैको लागि।
अब यो कविता लेख्न छ नि, जस्तै समय चाहिँ कस्तो चाहिरहेछ, जस्तै जति बेला पनि लेखिहाल्ने हो कि कुनै एउटा चाहिँ परिवेश होइन, एउटा चाहिँ कुनै एउटा वातावरण, त्यसले पनि प्रभाव पार्छ?
यो दाइ कस्तो भन्ने अब म कतिचोटि साथीहरूसँगै हुँदै गर्दा पनि सँगै खाजा खाइरहेको बेला दिमागमा के शब्द फुर्यो भने तिमीहरू एकछिन बस्दै गर म घर घर आइहाल्छु भन्ने, घर आएर लेख्ने अनि फर्किँदाखेरि साथीहरू हुन्नन् क्या फेरि होइन, कहिलेकाहीँ पर्खेर बसेर हुन्छन्।
लेखिहाल्ने है।
अन्त कतिखेर भन्ने नि हुँदैन, एक दुईवटा शब्द आएपछि लेख्न थालिन्छ।
जस्तै अब यहाँ काहीँ हामी दुईजना बस्यौँ, त्यहाँ चाहिँ अब एउटा कुनै कामले बसेका थियौँ, त्यहाँ एउटा चाहिँ राम्रो शब्द फुर्यो भने अब त्यहाँ चाहिँ त्यहीँ सुरु गरिहाल्ने।
हजुर त्यस्तै भनौँ। पहिला चाहिँ अब मोबाइलमा लेख्नु नथ्यो होइन, नेपाली टाइपिङ गर्नु खासै आउँदैन थियो। अनि बिस्तारै बिस्तारै सिक्यो, सिकेपछि अहिले नोटमा लेखिन्छ, डायरीमा लेखिन्न, अनि मोबाइलमा लेख्न थाल्यो। अनि अब त्यस्तै त्यस्तै चल्दैछ।
अब अर्को सुनौँ न।
मेरो दाइ होइन एउटा भिडियो थियो क्या, पहिलोचोटि मिलियनमा गएको थियो, टिकटकमा राम्रो चलेको छ।
हेरेँ मैले टिकटकमा धेरै राम्रो, छोटो समय भएर सुरु गरेँ तर टिकटकमा त धेरै राम्रो छ है।
टिकटकमा अहिले पछिल्लो समय राम्रो हुँदै गएको छ, 20,000 फलोवर पुग्नु लागेको छ। अस्ति एक महिना अगाडि
भ्युजहरू राम्रो थियो, लाइकहरू राम्रै गएको छ।
एउटा मैले हालेको पहिलो भिडियो जुन भाइरल भएको थियो त्यो चाहिँ के थियो भने, हल्का होची अलि बढी घमण्डी छे, रिसको त कुरै नगरौँ नाकै टुप्पोमा राखिछे, रिस उठे झरिधै झरिदिने केटी खोजिदेऊ नभन न भा तिमी, कोही छन् मुटुमै फुल्ने जीवनभर सँगै हिँड्ने, अरूलाई हेरिस् भने आँखा फुटाइदिन्छु भन्छ, यस्तो पाप नगरिदेऊ न भा तिमी, बरु आमाले सोध्लिन् बुहारी कस्ती रहेছি भन्निन्, म भनौला मनले सुखी प्रेमले सजिएकी ठ्याक्कै अप्सरा जस्तै छिन्। यो थियो दाइ होइन।
यो चाहिँ फर्स्ट हो।
यो चाहिँ 1.2 मिलियन 1.3 मिलियन कति छ त्यतिखेर पुगेको थियो।
यो सिन्धुलीमा क्या जस्तै त्यति देखिएन आफूलाई होइन, जस्तै साहित्यिक कार्यक्रमहरू हुन्छ तर यसरी चाहिँ सुन्न पाइएको थिएन।
लाज सिधा कुरो दाइ, लाज लाग्छ अलि होइन, लेखिन्थ्यो बाहिर आउनु अलि अप्ठ्यारो लाग्यो क्या, किनभने मभन्दा राम्रो लेख्ने अरू छन् भन्ने लाग्थ्यो आफैलाई पनि, अनि आइएन बाहिर।
अहिले नै किन गइहाल्नु, बेला भएको छैन मेरो भन्ने त्यो आफूलाई चाहिँ फिल हुन्थ्यो।
त्यस्तै त्यस्तै त्यस्तै। हजुर दाइ।
त्यो त कतैतिर सुनिन्न कार्यक्रमहरूमा होइन।
छैन दाइ, अहिलेसम्म आएको छैन कहीँ पनि।
अब चाहिँ के छ, अब आउने चाहिँ सोच?
अब आउने सोच भनेको दाइ लेख्नु त लेखिहालिन्छ यत्तिकै पनि होइन, यता भोलिको दिनसम्म भोलि मतलब चलि नै बस्छ, भोलि म नहुँदै गर्दा पनि शब्द बाँकी बसिबस्छन् होइन। अहिलेको अब सोच भनेको चाहिँ एक दुईवटा बुक निकाल्छु, कविता सङ्ग्रह अनि एउटा उपन्यास, अनि त्यहाँदेखि आएको पैसाले चाहिँ एउटा रिसर्च सेन्टर खोल्छु भन्ने सोच छ होइन। यस्तो भयो क्या दाइ, 5-7 वर्ष अगाडिको कुरा, म 11-12 पढ्दै थिएँ। 11-12 पढ्दै गर्दाखेरि चाहिँ साइन्स पढायो क्या मैले फेरि, अनि ब्याचलर चाहिँ अहिले मैले बिबिए गरिरहेको छु, सक्यो भनौँ। अनि साइन्स पढ्दै गर्दाखेरि चाहिँ त्यो एउटा दबाई छिट्ने मेसिन बनाएको थिएँ क्या मैले, कल्पना गर्दै थिएँ, बनाइरहेको थिएँ भनौँ न। अनि 4-5 चोटि बन्दाखेरि पनि बनेन, बन्दै बनेन क्या। अनि मैले +2 सकिने बित्तिकै पढाउनु थालेँ हो होइन। +2 भन्दा नि मैले 10 सकेपछि पढाउनु थालेँ हो। तर स्कुलमा भनेको पान्ट्याङ स्कुल चाहिँ मैले सुरुमा यहाँ पान्ट्याङ स्कुल पढाउँथेँ, त्यसपछि यता गौमती गएँ। अनि पान्ट्याङ स्कुलमा चाहिँ मैले 12 सकेपछि पढाउनु थालेँ। अनि यहाँनिर कमलमाई नगरपालिकाले साइन्स एक्जिबिसन गराउँछ क्या। अन्त साइन्स एक्जिबिसन गराउँदाखेरि चाहिँ एकचोटि बनाऊँ न त्यो फेरि भनेर बनाइयो। पहिलोचोटि बनेन, बनेन भन्दाखेरि जे होस् अलिअलि काम गर्ने भयो। अनि कता कता के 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 छुट्याएको थियो, जस्तै साइकलको टायर युज गरेको थियौँ होइन, त म तपाईँलाई एकछिन अहिले फोटो देखाउँला। त्यो सब युज गर्दाखेरि त्यो चलेन, मतलब काम गरेन राम्रोसँगले।
त्यो हाल्नुपर्छ भिडियोमा।
पैसा त खर्च भयो, 30-40 हजार कति खर्च भएको थियो, चलेन। नचलिसकेपछि फेरि अर्को वर्ष पनि बनाऊँ न त अनि मैले 4 चोटिसम्म बनाएँ क्या त्यो। अनि अन्तिमको वर्षमा काम गर्ने भयो। त्यसले एकैचोटिमा अब त्यो ड्याङ भन्छ नि, त्यो आलु रोप्ने ड्याङहरू हो, त्यस्तो ड्याङ चाहिँ 8वटा ड्याङसम्म एकैचोटि अब दबाई छिट्थ्यो क्या होइन।
ए ए
जस्तै तपाईँलाई अब 1 बिघा जति खेत छ, तर दबाई छिट्नलाई त कति लाग्छ त एउटा मान्छेले, बिहानदेखि बेलुकासम्म लाग्न सक्छ नि त। त्यो मेसिनले गर्दै गर्दा 1.5 देखि 2 घन्टामा काम सकिन्थ्यो क्या, त्योभन्दा कम समय लाग्थ्यो। मेन कुरो भने त्यो तपाईँले बोक्नु परेन क्या, त्यो ट्याङ्की बोकेर हिँड्नु परेन, पम्प पनि गर्नु परेन, यत्तिकै डोर्याउने आफै पम्प हुन्थ्यो अटोमेटिक, ब्याट्री स्याट्री केही चाहिएन। त्यो बनाएको थिएँ मैले। त्यो बनाइसके पछाडि स्कुलदेखि गयो, गइसके पछाडि त्यतिखेर हामी सेकेन्ड भएर आएको थियौँ। अनि फर्स्ट कुन स्कुल भयो भने बिर्सेँ टक्कै। अनि अब हाम्रै पालिकाकै एक दुईजना दाईहरू भनौँ न, उहाँहरूले बनाए फेरि एकचोटि लिएर आइज, हामी मतलब देखाउँछौँ अरूलाई पनि, चित्त बुझेछ भने अनुदान दिने कुरा गर्नुभएको थियो। बनाएर लिएर गइयो, देखाएँ, पैसा आफैले राख्यो, अनुदान सनुदान छैन होइन, त्यो भएन।
अनि फेरि ठिक छ, मलाई चाहिँ रहर लाग्थ्यो क्या त के के बनाउनलाई बच्चैदेखि। अनि त्यसपछि फेरि बनाइयो अरू पनि, जस्तै बिग्रिएको चार्जरदेखि अटोमेटिक लाइट सेन्सर पनि बनाइयो क्या एकचोटि। अहिले हामी पोलमा देख्छौँ नि जुन अटोमेटिक लाइट सेन्सर, त मैले बिग्रेको चार्जरदेखि पनि बनाएँ एकचोटि होइन। त्यो पनि बनाएँ, अनि त्यो पनि देखाउनु पर्ने देखाउँदै थियौँ, त्यो पनि त्यस्तै भयो क्या, मतलब काम लागेन भनौँ न। अनि यहाँ जे जे गरे पनि देखाउने बेलामा जसले हेरिदिने मान्छे छन् उनीहरू नबुझेपछि खासै काम लाग्दैन रहेछ भन्ने थाहा भयो। अनि जुन मैले त्यो मेसिन बनाएको थिएँ दबाई छिट्ने, त्यो केही वर्षपछि सार्क ट्याङ्कमा आउँछ क्या, सार्क ट्याङ्क इन्डियामा अहिले पनि तपाईँले हेर्नुहुन्छ नि त्यो भेटिन्छ होइन। अनि त्यहाँ आउँछ। अब त्यही प्रोजेक्ट जहाँ देखाएको छ, मतलब हाम्रो ठाउँमा देखाउँदाखेरि काम लाग्दैन भनेर निकाले हुन् होइन। मैले कता कता सुनेको थिएँ क्या, यो प्रोजेक्टदेखि अलिअलि पैसा आएको छ, आफूले राखेको छन् उनीहरूले भनेर, एक्ज्याक्ट थाहा चाहिँ छैन मलाई। अनि त्यही प्रोजेक्ट लिएर गएको छन् इन्डिया सार्क ट्याङ्कमा, त्यहाँनिर चाहिँ 60देखि 70 लाखसम्मको अनुदान आएको छ क्या उनीहरूलाई। अहिले त करिब करिब 100देखि 200 करोडभन्दा माथिको बिजनेस होला इन्डियामा होइन। त्यतिखेर त खासै कदर भएन, अनि यतातिर अहिले छोडिदिन्छु म। तर एक समय यदि पैसा कमाएछु भने चाहिँ म अरू रिसर्च सेन्टर खोल्छु, म जस्तो अरू कोही हुन्छन् भनेदेखि चाहिँ तिनीहरूको लागि गर्छु भनेर।
ए
अब अहिले टिकटकदेखि अलिअलि पैसा आउँदैछ थोरै थोरै होइन।
ओके।
यो पैसा आएकोले चाहिँ म रिसर्च सेन्टरै खोल्छु। त्यो बुक बेचेको जुन पैसा आउँछ त्यसमा लगाइदिन्छ मेरो होइन। त्यो चाहिँ अब रहर भनौँ न, साइन्स एन्ड टेक्नोलोजीमा खासै छैन क्या। हाम्रो पालिकाले बजेट छुट्याउँदा पनि 1-2% होला कति होला मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, जे पनि त्यो एकदमै कम छ। तपाईँले
हामी नेपालीले गर्न चाहिँ सक्छौँ होइन, तर त्यो त्यो उनी ठाउँै भएन है।
छैन क्या त। अब महावीर पुन जस्तो मान्छे बुक बेचेर हिँडिरहन् होइन, कति चाहिँ लाग्ला र?
त्यही त।
पुरै ओभरअल देशको बजेटदेखि 0.1% लाग्ला क्या, त्यो पनि लाग्ला। यति जान त गर भनेर छोडिदिनु पर्ने हो, आफै बुक बेचेर हिँड्दाखेरि त खासै भ्यालु छैन नि त उहाँ जतिको मान्छे होइन।
अनि
अब त्यो के भन्छ अरे, एउटा हस्पिटलमा मेसिन बिग्रेर बसेको थियो होइन, त्यसपछि 24-25 लाख लाग्छ बनाउने भनेको 3 लाखमा बनाएर निकालिदियो नि त उनले होइन। अब अस्ति भर्खर हाम्रो यहीँनिर सिन्धुलीको राजु दाइले पनि उडाउनु भयो होइन। त्यो हुँदाखेरि हेर्ने मान्छे छैनन् क्या, कदर गर्ने मान्छे नभएपछि खासै।
प्रतिभा आफ्नो चाहिँ सिप चाहिँ हराएर जाने होइन।
अनि हो त्यतिखेर चाहिँ म यहीतिर मात्रै लाग्थ्यो क्या। अनि पढाउन गएको पनि के थियो भने मेन कारण चाहिँ पढाउने भन्दा पनि यही मतलब बच्चा बच्ची छन् क्या त्यहाँ पाण्डे स्कुलमा मैले पढाउँदाखेरि 2-4 जना भाइहरू थिए अनि 1-2 जना बहिनीहरू थिए, उनीहरू रहर लाग्थ्यो क्या यो कुरामा। मलाई अहिले पनि याद छ, जस्तै निशान भाइ छ एकजना, आशिष भाइ होइन, अनि अनुशीलन बहिनी, अनिसा, त्यस पछाडि निकिता, यो 4-5 जना छन् होइन। उनीहरू अब जस्तै कबाडीदेखि सामान उठाएर लिएर आइज भने पनि लिएर आउँथ्यो क्या त्यतिखेर त्यो मेसिन बनाउनको लागि। भाइहरूले जहाँ लिएर आइज भनेपछि जहाँदेखि भए पनि लिएर आउँथ्यो कि हात कालै बनाएर भए पनि। अब कतिचोटि त्यो बोतलको बिर्कोहरू चाहियो भनेपछि डस्टबिनदेखि भयो भने बोतलको बिर्को खोजाएर लिएर आउँथ्यो क्या। उनीहरूलाई त्यो रहर थियो, अब रहरले मात्रै त पेट पालिँदैन नि त फेरि होइन। अनि बिस्तारै छोड्नुपर्छ क्या, बाध्यता भनौँ न। त्यही भएर अलिअलि रहर चाहिँ छ, गरौँ भन्ने, के हुन्छ हेरौँ।
अझै उमेर छ, समय पनि छ होइन।
धेरै छ दाइ, अलिकति एक भाग त सक्यो भर्खर।
गर्नुपर्छ। हो नि। अब यो जहिले म देख्छु त्यो निधारमा चाहिँ यो पहेँलो टिका चाहिँ के को हो खास?
निधारमा त यार मेन भने चाहिँ अब हिन्दू हो होइन। अनि हिन्दू भन्दा नि शरीरमा चक्र हुन्छ नि त, अनि यहाँनिर चाहिँ फर्स्ट चक्र यहाँदेखि सुरु हुन्छ क्या। अनि यो चक्रमा चाहिँ जस्तै स्पिरिचुअल I भन्नु भन्छ नि, थर्ड I होइन, मतलब शिवको तेस्रो आँखा जस्तै। शिवको तेस्रो आँखाले चाहिँ खोल्यो भनेदेखि विनाश हुन्छ भन्छन्। अनि यहाँ चाहिँ टिका लगाउँदै गर्दाखेरि एनर्जी जोगिबस्छ शरीरमा होइन, फोकस र कन्सन्ट्रेसन बढ्छ भन्छन् होइन। यो मलाई यति बानी भएछ नि टिका लाउने, टिका लाएर नहिँड्दाखेरि काहीँ न काहीँ केही न केही घटना घटिरहेको हुन्छ क्या। म रिसेन्टली एक्सिडेन्ट भयो होइन 3-4 महिना अगाडि, हतार हतारमा निस्केको थिएँ क्या म पढाउनको लागि, त्यसरी मैले टिका लगाएको थिइनँ अनि एक्सिडेन्ट टक्क त्यही दिन भइदियो। अनि त्योभन्दा केही समय अगाडि पनि त्यस्तै भएको थियो क्या। अब बानी नै भइसक्यो क्या टिका लाउने भन्ने चाहिँ मेरो त।
अब यो बिहानै उठेर लगाएपछि ढुक्कै हो कि पोखालियो भने फेरि लगाइहाल्ने के हो?
एकचोटि लगाएपछि होइन पखालिन्न त, एकचोटि लगाएपछि दिउँसोभरि मुख नधुने, यतिकै बस्ने।
मुखै नधुने, कहिलेकाहीँ अब चाहिँ धुनु पऱ्यो भने?
कहिलेकाहीँ धुनु पऱ्यो भने चाहिँ ठिक छ, अर्को टिका लगाउने कतै मन्दिर बाटोमा पर्छ भनेदेखि होइन, नभएदेखि फेरि के हो भने यसले टिका लाउँछ धर्म कर्म मात्रै गर्छ भन्ने कुरो नि होइन फेरि होइन।
ए ए
म मान्छु र त्यति विधि पनि मान्दिनँ क्या होइन। भगवान् सबै कुरा हो त हो, तर पुरै त्यसमै पनि मान्दिनँ भनौँ न। टिका चाहिँ
अनि खानपिन के छ? माछा मासु सबै खाइन्छ?
म खान्छु, नखाने भन्ने कुरो छैन हजुर, सिधा कुरा होइन। किन ढाँट्नेहरू खाइन्छ, टिका लगाएर मासु खानु हुँदैन भन्ने कुरो हुँदैन।
होइन होइन, न त्यो पनि हो कि भनेर होइन।
होइन होइन त्यस्तो त्यस्तो अहिलेसम्म त भेज बनाउँ भन्ने खालको सोचिरहेको छैन।
आयो भने बनिन्छ भने के हो र होइन।
भोलिको दिनमा जे नि हुनसक्छ दाइ, फ्युचर कस्तो हुन्छ कसलाई थाहा छ त।
अब फेरि अर्को सुनौँ न, अर्को कविता सुनौँ। कविता बाहेक अरू केही लेख्ने गरेको छ कि छैन?
दाइ यार म लेख्छु होइन, कविता मात्रै हो मैले वाचन गर्ने चाहिँ अहिलेसम्म।
ए
लेखेको कुराहरू चाहिँ मलाई त्यस्तो खासै वाचन गर्न आउन्न।
ल ओके, सुनाउन त अर्को एउटा।
एउटा म छोरा मान्छे गर्वदेखि नै जिम्मेवारी लिएर आउँछु भन्ने एउटा शीर्षक छ होइन। म छोरा मान्छे गर्वदेखि नै जिम्मेवारी लिएर आउँछु। म छोरा मान्छे गर्वदेखि नै जिम्मेवारी लिएर आउँछु। म सास फेरौँ समय लिन्छु, समय म फेरौँ समाज हाँस्छ। जन्मन साथ भित्तामा मेरो नामभन्दा पहिलो वंश लेखिन्छ। ठुलो ठुलो छोराको ट्याग लागेपछि मेरो हाँसो काटिन्छ र बल्ल आँखा खोल्दा खोल्दै कुलोको गथा बोक्ने विवश हुन्छु म। म छोरा हुँ, आँखा रातो हुन्छ तर निन्द्रा खोज्न होइन, कागज जस्तै टुक्रिए पनि खाम बोकेर जिम्मेवारी बोक्ने हो। बिहान बिहान आमा भन्छन्, छोरा त बाउ जस्तै छस् है। बाउ भन्छन्, अब त यो घरको बलियो खम्बा होस्, पिल्लर होस्, त निडर हुनुपर्छ, अडिग हुनुपर्छ। तर कोही केही सोध्दैनन्। छोरा पनि डराउँछ, छोरा पनि कराउन सक्छ, छोरा पनि थाक्न सक्छ। हो, म छोरा हुँ, छातीमा चिच्याएर रोएको सुन्दैन, कोही सुन्दैनन् पनि, किनकि म रोएँ भने समाज हाँस्छ, म रोएँ भने बिल्ला टाँसिन्छ। पसिना बगाउँछु, शरीर गनाउँछ र जब घर फर्कन्छु श्रीमतीको शरीरबाट अख्तरको बास्ना आउँछ। त्यही बास्नामा म मेरो श्रमको आत्मा लुकाउँछु। म ट्यालेन्ट होइन, म ब्रह्माण्ड हुँ जसको मूल्यमापन हुन्छ, भावनाले होइन, कमाइले, कामले। कति दिनसम्म बाँकी रहन्छस् यही सब कुराले। सपना देख्छु तर सावधानीपूर्वक, कति पर्छ, कसले चलाउँछ, के फाइदा हुन्छ। किनकि छोरा मान्छेले सपना पनि बजेट अनुसार देख्नुपर्छ। म घरको ढोका हुँ, भित्र सुरक्षा छ, बाहिर झस्काउने कठोरता हो। तर आफै कतिपटक भाँचिएको छु यो कोही देख्न मान्दैनन्। कहिलेकाहीँ म आफैसँग झगडा गर्छु, किन यति कठोर छु, किन हाँसो लुकाउँछु म, किन आश मेटाउँदैछु म आफै, किन झुटो मुस्कान बाँड्दैछु। साँच्चै साँच्चै भन्ने हो भने यात्रा गन्तव्य बनेको छ र गन्तव्य बिस्तारै गुमनाम भएको छ। किनकि म छोरा हुँ, आकाश छु, तर कहिल्यै बादल छुने आँट आएन। म चट्टान हुँ, खिया आउने आँट आएन। म छोरा हुँ, अर्थात् बाँकी रहेको सपना पुरा गर्ने आयोजना मात्रै, जसमा म छाडिन्छु तर परिणाम जिम्मेवार हुँदैन। अन्त्यमा मेरो छाया थाकेर बसेको हुन्छ, तर म उभिन्छु, म बोल्दिनँ, म कराउँदिनँ, म हाँस्छु र फेरि गर्व जस्तै देखिने बोझ लिएर घरभित्र बस्छु। म छोरा मान्छे, गर्व देखिने जिम्मेवारी लिएर आउँछु अनि गर्वले जिम्मेवारी पुरा गर्छु। यस्तै थियो त यार।
यो छ नि, छोरा मान्छे रुनु हुँदैन जहाँ पनि भनिन्छ, अहिले पनि त्यही कुरा आयो नि त होइन?
हजुर। मिलेन नि त दाइ, कसरी मिल्यो त, बाहिर देखाउन अलि अप्ठ्यारो होइन। रिस रुनु मात्रै होइन, बाहिर रिसाउन पनि मिलेन होइन, कसैलाई केही सुनाउन पनि मिलेन। जे भन्ने अरूलाई भन्ने सुनाउने, जो नजिकको छन् उनीहरूलाई, नभएदेखि सुनाएर खासै काम छ जस्तो चाहिँ मलाई लाग्दैन।
सहनु पर्यो।
बुझ्ने हुनु पऱ्यो मेन चाहिँ, अब त्यही नभएपछि के गर्ने होइन।
अब यो आफूले यो कविता पढिरहँदाखेरि शब्द शब्दमा डुबेको देखिन्छ क्या। यो कविता सुरु गरिसकेपछि एकदम चाहिँ के भन्ने है,
त्यो लेख्ने बेला त्यही हुन्छ क्या त, अब यत्तिकै लेखिँदैन मेन चाहिँ, केही आउँछ दिमागमा अनि बल्ल लेखिन्छ। त्यो लेख्दै गर्दाखेरि त्यही अनुसार बग्दै गइन्छ त्यो बिस्तारै बिस्तारै, त्यही लेख्ने बग्ने यही त हो काम नै अहिले।
नभएदेखि कति चाहिँ कस्तो हुन्छ भने लेख्ने होइन, तर वाचन गर्दाखेरि पनि त त्यो फिलिङ चाहिँ देखिँदैन, सबैमा त्यो हुन्छ भन्ने छैन क्या।
त्यो के हुन्छ भने काहीँ सुनेर लेख्दै गर्दाखेरि अलिकति आउन्न, आफूले भोगेको लेख्दै गर्दाखेरि मजा आउँछ क्या भन्नु पनि।
भनेपछि जति अब 200 एबभ चाहिँ आफूले कविता लेखिया छ त्यो सबै के बुझ्दा भयो भने एउटा पारसकै एउटा चाहिँ भोगाई, एउटा कहानी हो।
लगभग लगभग त्यस्तै त्यस्तै हुनुपर्छ, सबै चाहिँ नहुनसक्छ होइन, किनभने कुनै कुनै सुनेर लेखिन्छ, कसैको शीर्षक राम्रो लाग्छ लेखिन्छ होइन, कसैको के राम्रो लाग्छ लेखिन्छ, त्यही नै हो। अधिकांश लगभग 70% जति चाहिँ लगभग म नै हो भन्दा हुन्छ।
भनेपछि त्यो आफैलाई पढ्नु पनि रहेछ क्यारे है कविता फुर्नलाई,
कविता फुर्नलाई आफैलाई पढ्नुपर्छ भन्दा नि शब्द निस्कनु।
बढी जस्तो अलिक सहज पनि हुने हो।
एक त दाइ कल्पना हुनु पऱ्यो होइन, कतिपय कुराहरू चाहिँ काल्पनिक कुराहरू पनि गर्नुपर्छ क्या होइन, मतलब काल्पनिक घटनाहरू पनि राख्नुपर्ने हुन्छ। त्यो चाहिँ मसँग यहाँ टक्कै छैन। एउटा अलि लामो कविता छ क्या दाइ, 20-25 मिनटको कविता छ होइन, 7000 शब्दको एउटा कविता छ। त्यो कविता चाहिँ के हो भने महाकाव्य कविता भन्ने एउटा शीर्षक छ होइन, त्यो मतलब कविता महाकाव्य होइन, शीर्षकको नाम चाहिँ महाकाव्य कविता भन्ने हो।
आफैले लेखेको।
अनि त्यहाँ चाहिँ के हुन्छ भने एउटा कविता भन्ने मान्छे छिन्, छिन् होइन, यो चाहिँ काल्पनिक मान्छे हो क्या।
एउटा पात्र।
अनि उसको चाहिँ के हुन्छ भने बच्चामा एकदमै धेरै पीडा भोगेको हुन्छ क्या होइन, फ्यामिली मेम्बरमा अलिकति टर्चर बेसी होइन, फिजिकल हेरेसमेन्टहरू टाइपको हुन्छ उसको। अनि मतलब भनौँ न अब, अनि अर्को के पनि हुन्छ भने अझ महिलामा बच्चा बेलामा जो यो फिजिकली हेरेस्ट भएको हुन्छ नि, पछि भएपछि को मान्छेलाई ट्रस्ट गर्ने को मान्छेलाई ट्रस्ट नगर्ने भन्ने कुरो बुझ्न गाह्रो हुन्छ क्या उनीहरूलाई चाहिँ, एकदमै समस्या पर्छ। अनि त्यो कविता भन्ने मान्छे चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै एउटा कोही केटासँग नजिक हुन्छन् होइन, अनि त्यो मान्छे गलत परिदिन्छ क्या, अनि छुट्न सक्दैन होइन, हो दुईजना छुट्न सक्दैन किनभने त्यहाँ पहिलो शब्द जोडिया हुन्छ क्या, बल्ल बल्ल जिन्दगीमा पहिलोचोटि माया अनुभव गर्नु पाएको हुन्छ, त्यो छुट्न सक्दैन।
ए
अनि त्यहाँ बिचमा म कता कता मलाई हाल्छु क्या, म मतलब ख्याल भनेर हालेको छु, अर्को ख्याल भन्ने पात्र पनि छ, अनि त्यो पात्र पनि आउँछ क्या त्यहाँनिर। अनि त्यो पात्र के हुन्छ भने फेरि कविता र ख्याल अब त्यहाँ नजिकिन्छन् क्या होइन। अनि यो नजिकिँदै गर्दाखेरि फेरि पहिल्यैदेखि अर्को प्रेम पनि छ यतातिर पनि भयो, त्यो मतलब लभ ट्रायङ्गल टाइपको छ, लामो छ क्या यो, तर 11वटा भागमा डिभाइड गरेको छु यो कवितालाई चाहिँ मैले। अनि अहिले मैले यहाँ लिएर आएको छैन फेरि,
यो प्रकाशितै भएको चाहिँ कति छ? जस्तै यो आफूले चाहिँ एउटा राखिया छ लेखेर होइन, तर बाहिर बजारमा आएको छ कि छैन, के छ?
छैन छैन छैन। कुनै कुनै कविताहरू चाहिँ जस्तै कुनै कुनै कविता गजल चाहिँ लेखिदिँदा म लाइनहरू चाहिँ टिकटकतिरै अथवा फेसबुक इन्स्टाग्रामतिर अरू कोही राइटरहरूले माग्दाखेरि चाहिँ दिने गरेको छ होइन, अलिअलि, नभए त्यस्तो खासै छैन।
त्यही हो अहिलेसम्म। अब अहिले यो साहित्यलाई जगेर्ना गर्ने भनेर विभिन्न सङ्घ संस्था पनि जन्मिएका छन् होइन, हाम्रै सिन्धुलीमा पनि यो साहित्यिक समाजहरू होइन, यो साहित्यसँग जोडिएका संस्थाहरू नभएका होइन छन्।
छ छन् दाइ
त्यतातिर जोड्यौँ अनि आफूलाई पनि अलिकति चिनाउँ भन्ने चाहिँ कहिले लागेन?
होइन, त्यस्तो सोच कहिले पनि आएन क्या दाइ। मैले भने त मेरो कविता लेख्ने अथवा केही लेख्नु भने चाहिँ सेकेन्ड्री पार्ट हो क्या, प्राइमेरी पार्ट भने चाहिँ त मलाई त बनाउने के के खेलिबस्ने रहर हो क्या त मेन भने चाहिँ होइन। अनि अब अहिले चाहिँ केही नै भइएन, अनि त्यस पछाडि लेखिबस्थेँ, लेखेको कुराहरू बिस्तारै बाहिर झिकौँ न त एक एक गर्दै भनेर निकाल्न थालियो।
अब अहिले हरेक छ माध्यम छ निकाल्नको लागि होइन, सामाजिक सञ्जालदेखि लिएर।
म टिकटकमा जस्तै त्यो फर्स्ट भिडियो मैले तपाईँलाई सुनाएँ नि, हल्का हुच्ची अलि बढी घमण्डी छ भनेर, यो भिडियो बेलुकासम्ममा 1100-1200 भ्युज थियो, मैले बेलुका 6 बजीतिर पोस्ट गरेको थिएँ। अनि बिहान उठेर हेर्दाखेरि 102K something थियो क्या। अनि दिउँसो चिया खान बस्दै गर्दाखेरि म एकचोटि स्क्रोल गरिरहेको थिएँ, एकचोटि स्क्रोल गर्दाखेरि 10,000 20,000 भ्युज बढिरहेको थियो क्या। अनि बेलुकातिर हेर्दाखेरिसम्म 700-800K पुगेको थियो। अनि नदिम भाइ त्यो भाइले के भन्यो भने ल ठिक छ तेरो एउटा भिडियो भाइरल भयो दाइ होइन, अब यसलाई कन्टिन्यू गरिबस्, कन्टिन्यू गरिबस्।
अलि ऊर्जा थप्यो त्यो भिडियोबाट है।
नभएदेखि म के सोचिरहेको थिएँ भने हप्तामा एउटा दुइटा मात्रै हाल्छु भन्थेँ, अहिले चाहिँ दिनमा एउटा भिडियो हालिरहेको देखिन्छ। अनि त्यतिखेर त्यो भाइले चाहिँ भन्यो क्या जस्तो त गर न त अर्को लेख केही यस्तै खालके होइन, तैँले लेखेको जुन छ त्यो अरूले नबुझ्न सक्छन्, माया प्रेमको लेख्दै गर सुरु सुरुमा, त्यही देखा भन्यो होइन।
हुने रहेछ।
अनि हो पनि, अब मैले बिबिए पढेर पनि त्यही थाहा भएको होइन, जे बजारमा बिक्छ त्यही बेच्ने हो भनेर। अनि त्यही बिक्यो, त्यही लेख्न थाल्यो क्या अलि बेसी, अलि बेसी भन्दा पनि टिकटकमा चाहिँ अलि बेसी त्यही नै छ। मैले हिजो बेलुका एउटा भिडियो हालेको थिएँ, मेरो नागरिकता बिक्रीमा छ भनेर, त्यहाँ समथिङ कति 3 लाख कति भ्युज पुग्यो होला क्या।
सुनौँ न अहिले है, सुनौँ।
हिजो बेलुका यस्तै बेला हालेको थिएँ मैले 6 बजीतिर, लगभग भयो होला त्यहाँ, लगभग भयो।
24 घन्टा हुन आँट्यो होइन अहिले प्रोग्राम रेकर्ड गरिरहँदा।
एउटा कविता छ क्या त, मेरो नागरिकता बिक्रीमा छ भनेर चाहिँ हिजो भर्खर हाल्यो, लेख्ने चाहिँ धेरै अगाडि लेखेँ मैले, यो 12 सकेपछि ब्याचलर भर्खर जोइन गर्दै गर्दा लेखेको।
ए
अनि यो चाहिँ कस्तो छ भने मेरो नागरिकता बिक्रीमा छ, तपाईँ जे सुन्दै हुनुहुन्छ ठिक सुन्दै हुनुहुन्छ, मेरो नागरिकता बिक्रीमा छ। अरे ओ मित्र सुन न, तिमीलाई थाहा छ म 12 पास भएपछि कतार जान सक्थेँ, कोरियाको इतिहास पास गरेर कारखानामा पसिना बेच्न सक्थेँ, तर म गइनँ, मैले केही गरिनँ पनि, किनभने ममा देशमै केही गर्छु भन्ने भ्रम बाँचेको थियो। हो मित्र, भ्रम, फेरि पनि भन्दैछु भ्रम। देश प्रेमको ज्वरो चढेको थियो मलाई, अहिले थाहा भयो त्यो सपनाको ज्वरो रहेछ, दिमागको मलेरिया, मानसिक सन्तुलन गुमाएको रहेछु। आफ्नो केही गर्न नसके पनि देशकै केही गरौँ भन्ने लोकसेवा दिए। कानुन, समाजशास्त्र, संविधान, इतिहास सबै कण्ठस्थ याद थियो मलाई। नाम आयो, नतिजा सूचीमा नाम नआएको भन्दिनँ, नाम आयो, सूचीमा झुन्डियो सपनाको मुस्कान। तर अन्तर्वार्तामा सोधियो तपाईँ कुन नेताको मान्छे? म मौन भएँ। फेरि सोधियो कुन जात हो तपाईँको? म अझ मौन। र तेस्रो प्रश्न, सिफारिस छ कि छैन तपाईँसँग? त्यसपछि त मानौ मौनताले नै हार मान्यो। मेरो सपना च्यातियो र त्यो फाइल दुई हात पर ढेकालियो अनि मलाई बाहिर निकालियो। अब म भोलिको जागिरको तालिममा होइन, अब बेरोजगारीको तालिममा छु। देशको अर्थतन्त्रमा होइन, सिस्टमको अर्थहीनतामा छु। मलाई भनियो तिमी योग्य छौ तर सक्षम छैनौ। मित्र, अर्थ के हो? तिमी योग्य छौ तर सक्षम छैनौ। अर्थ अहिलेसम्म बुझ्न सकेको छैन, किनकि म ठुलो मान्छेको भतिजो होइन र धनी बुवाको छोरो भन्न सकिनँ।
र सेटिङ हामी कसैलाई आउँदैन यति पनि, त्यसैले निर्णय गरेको छु, मेरो नागरिकता बिक्रीमा छ। ए हजुर, तपाईँ के हेर्दै हुनुहुन्छ यसरी? आउनुहोस्, म मिलाएर दिन्छु, सस्तोमा लानुहोस्, यो पत्र मलाई चाहिएको छैन। यो कुनै स्मार्ट कार्ड होइन, यो परिचय पत्र हो, मेरो पीडाको, मेरो अदृश्यताको प्रमाणपत्र हो। र खास गरी यो जुन देशको पत्र हो त्यो देशको नागरिक हुन लज्जा छ मलाई, जसमा लेखिएको छ name nobody, father's name, country's failure, citizenship type, emotional fool, occupation, hopeful, unemployed. अरे राष्ट्र, तैँले मलाई जन्म दिस् म मान्छु, तर जिम्मेवारी कहिल्यै लिन मानिनस्, त कहिले मान्छस् यो कुरा? तँलाई खुवाउन मेरो बुवाले कति पसिना झारे, तँलाई खुवाउन मेरो बुवाले कति पसिना झारे, बारी खेतमा रातो रगत तप तप चुहाइरहे, तर आज म त्यही देशको कार्यालयमा रातो दाग बनेर बसिरहेको छु। सगरमाथा टाउको हो भन्छन्, ठिक छ ल मान्छु पनि, तर देशको ढाड चाहिँ कति ठाउँमा चर्केको छ तिमीलाई थाहा छ? कुनाको गाउँबाट सपना बोकेर आएको म, कुनाको गाउँबाट सपना बोकेर आएको म अहिले राजधानीको फोहोरमा स्वाभिमान खोज्दैछु। त्यसैले मेरो नागरिकता बिक्रीमा छ। बिक्न चाहन्छु म आफै पनि, तर पैसामा होइन, पहिचानमा। मेरो व्यवस्था साट्न चाहन्छु तपाईँको वास्तासँग। खरिद गर्न चाहनुहुन्छ? यदि तपाईँको गाडीमा फ्ल्याग छ भने आउनुहोस्, म मिलाएर दिन्छु। तपाईँको मोबाइलमा मन्त्रीको नम्बर छ भने आउनुहोस्, म सस्तोमै दिन्छु। यदि तपाईँको चिट्ठीमा सिफारिसको छाप छ भने आउनुहोस् न। मेरो नागरिकता मात्रै होइन, म पनि बिक्री हुनेछु, किनभने म यही देशमा बसेको एक असफल सपना मात्रै हुँ, एक सफल योग्य बेरोजगार मात्र हुँ। मेरो नागरिकता बिक्रीमा छ हो साथी हो, बिकाउन मन छैन, तर पेट र प्रतिष्ठा बीचको युद्धमा सधैँ पेटले जित्यो र बेच्न विवश भए म बाध्य भएँ। र यति कुरा बुझिराख्नु साथी, यो अन्त्य होइन, यो अन्त्य होइन। सिस्टम सुध्रिएपछि नागरिकता फिर्ता लिन आउला, तर त्यति बेला म भन्नेछु मेरो देशले मलाई फेरि चिनेछ। आज युद्ध चल्दैछ, विपक्षमा मेरो आफ्नै देश छ, मेरा वीर पुर्खाले मरेर लडेर बचाएको देशसँग भइगयो म आफै हार माने। बारी खेत हरिया बनाएका यी हातहरूले हरियो कागजमा नाम लेख्नेछु, म विदेश जान्छु जसरी पनि। र त साथी, मेरो नागरिकता बिक्रीमा छ। सकेँ यार।
क्या गजब यार। यो कहिले हिजो भर्खर पोस्ट गरे हो?
लेख्न चाहिँ मैले 12 सकेपछि लेखेँ हो, किनभने 12 सकेपछि मेरो थुप्रो साथीहरू विदेश गए क्या, अहिले पनि बाहिर छन्। अब उनीहरूलाई सोध्छु म नेपाल फर्किने होइन, बेला भएन भन्दाखेरि उनीहरूको रिस्पोन्स के आउँछ भने प्लान बनाएको 2 वर्ष भयो, घरि के हुन्छ घरि के हुन्छ, पैसा हुँदैन होइन, के हुन्छ, आउन पाइएन, कोही कोही चाहिँ नआउने, त्यहाँ आएर के गर्ने त भन्ने कुरा हुन्छ क्या।
यो अहिलेको परिवेश होइन, झल्किने कविता पनि हो यो, अहिलेको सबै समेटिया रहेछ।
त्यस्तै त्यस्तै भनौँ। 12 पछि, त्यही त दाइ, 12 पछि लगभग सबै साथीहरू बाहिर गए। अनि एउटा साथी थियो जसले लोकसेवामा नाम निकालेको थियो होइन, अनि के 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 गरेर अन्तर्वार्तामा निस्क्यो भन्ने कुरा गरेँ क्या उसले, अनि त्यो पनि मैले ल्याएको थिएँ त्यतिखेर। मतलब साथीहरू सबै अधिकांश बाहिर गए क्या, जति पनि सर्कलमा थिए। 10 पछि 11 12 पढ्दै गर्दाखेरि हामी 5-7 जना सँगै पढेको थियौँ, 10सम्म सँगै पढेको। त्यस पछाडि अब ब्याचलरसम्म आउँदाखेरि छैनन् साथी कोही पनि। अहिले अब गाउँमै हेर्नु नि त कोही छैनन् केटाहरू, केटाकेटी कोही पनि छैनन् नि।
छैन छैन। अब जाहिर खानालाई आफूसँग क्वालिटी भए पनि सोसपोस नै चाहियो।
चाहियो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब चाहिँदैन पनि, किनभने कतिपय ठाउँमा योग्यता छ भने पाइन्छ, तर अहिले पनि थुप्रो ठाउँ छ क्या त जहाँनिर योग्यता हुँदाहुँदै पनि जागिर पाइँदैन होइन, मतलब जागिरै होइन काम पाइँदैन भनौँ न, योग्यता हुँदाहुँदै। योग्यता भएको मान्छे बाहिर छन्, अधिकांश सब अयोग्य छन् होइन, अयोग्य योग्यताको प्रमाणपत्र लिएर बसेका छन् भनौँ न, त्यस्तै त्यस्तै छ।
अब अहिले चाहिँ जोसँग प्रतिभा छ नि, अघि यहाँले आफूले पनि भन्नुभयो, अब सुन्नुपर्ने ठाउँमा सुन्दैन होइन, आफूसँग भएको कलालाई चाहिँ सम्मान पनि छैन।
त्यो सुन्दैन सुन्दैन सुन्दैन।
तर अहिले सामाजिक सञ्जालले जोसँग आफ्नो कला छ, प्रतिभा छ, त्यो प्रस्फुटन गर्नको लागि एउटा ठुलो माध्यम बनेको हो नि होइन?
हो दाइ, जस्तै होइन अब गीत गाउन आउँछ, नाच्न आउँछ, यस्तै कविता केही भन्न आउँछ भनेदेखि चाँडै बिकिन्छ होइन, मान्छेले चिन्छन् पनि, चाँडै हुन्छ क्या त्यो कुराहरू। तपाईँ जस्तै बुक पढ्नुहुन्छ, बुक लेख्नुहुन्छ भने तपाईँको त्यो बुक निक्लिएर बजारमा आउन टाइम लाग्छ, बिक्दैन क्या, किनभने त्यो कुरा मान्छेले खासै रुचाउन्न नि त। मैले तपाईँलाई भनेँ नि अघि जस्तै साइन्स र टेक्नोलोजीको कुरा गर्दै गर्दाखेरि त्यो तपाईँले भिडियोमा हाल्नुभयो भने केही समय ट्रेन्डिङमा जाला, भाइरल होला होइन, तर त्यो मात्रै भएर त्यो खर्च उठ्दैन नि त, बनाउनु जति खर्च भएको छ त्यो उठ्दैन। त्यो उठाउनको लागि केही गर्नै पऱ्यो। अनि त्यसको अन्तिम विकल्प भनेको विदेशै भन्छ क्या फेरि। यो ठाउँमा नचिनेको मान्छेलाई बाहिर चिन्छन्, बाहिर बोलाइहाल्छन्, लगिहाल्छन् भने त्यही न हो। मसँग पढ्दै गरेको एउटा साथी थियो, अहिले बाहिर छ होइन, राम्रै काम गरिरहेछ, यस्तै यस्तै मतलब गरिरहेछ। हामी 12सँगै पढेको थियौँ। अब ऊ र मैले सँगसँगै सुरु गरेको होइन, अनि हामी चाहिँ अब मेकानिकल इन्जिनियरिङ गर्नुपर्छ भनेर बसेको ऊ र म नै। अनि कारणवश के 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 भयो, इन्ट्रान्स पनि दियो, नाम निस्क्यो, फेरि बिचमा गएपछि गर्न मन लागेन क्या, माइन्ड चेन्ज भयो भनौँ न, गरिएन, नगरेपछि त्यस्तै भयो। तर यो चाहिँ गरिबस्नुपर्छ भन्ने थियो, उसले र मैले गरेर गरिरहेको थियौँ।
अनि अब ऊ बाहिर गयो, बाहिर गइसकेपछि एक्लै भइयो। अनि त्यही त हो, अन्तिममा पैसामै आएर त कुरो रोकिन्छ होइन, सबै कुरा सामान आफूले जुटाउनु पर्यो, सकिँदैन मेन कुरा भने।
अघि अलिकति मैले सुनेको थिएँ टिकटकमा लाइभ बसिरहँदाखेरि साइक्रेससँग पनि अलिकति जोडिएर चाहिँ अलिकति केही के भन्ने त्यसलाई अलिकति डिस्कस भए जस्तो पनि सुनेको थिएँ मैले। यो चाहिँ अलिकति प्रस्ट्याइदिनु पऱ्यो।
के थियो भने त्यतिखेर मेरो खासै फलोवर थिएनन् होइन, अहिले पनि छैनन्, भर्खर 19,000 कति 20,000 पुग्नु पुग्नु लागेको छ। अनि त्यतिखेर जे होस् लाइभ बस्दै गर्दा रबिन दाई हुनुहुन्छ, त्यो दाई जति पनि लेख्ने मान्छेहरू हुनुहुन्छ चिन्नुहुन्छ रबिन दाईलाई, उहाँले 4-5 वटा बुक निकालेको तर पब्लिस गर्नु भएन क्या, बुक चाहिँ राख्नु भएको छ, मतलब अन्डर रेटेड राइटर हुनु भनौँ न। अनि उहाँ र हामी यतिको कुरा गर्दा गर्दै गर्दाखेरि कमेन्टमा कता कता साइग्रेसको बारेमा कुरा आयो क्या, मतलब उहाँले राम्रो लेख्नुहुन्छ, कमेन्टमा त्यस्तो आइरहेको थियो क्या, साइग्रेसले राम्रो लेख्नुहुन्छ राम्रो लेख्नुहुन्छ भनेर।
लाइभ बसिरहँदा
अनि रबिन दाई र साइग्रेसको चाहिँ पहिले पनि एकचोटि कन्ट्रोभर्सी भइसकेको थियो होइन, मतलब यस्तै यस्तै गरी दाइले चाहिँ खत्रै लेख्नुहुन्छ रबिन दाइले चाहिँ, उहाँको शीर्षक सुन्यो भने पनि त्यो कस्तो भन्ने एकदमै डेन्जर डेन्जर शीर्षक हुन्छ क्या, म प्रेममा बाँचिएको पात्र, अनि खै समथिङ के थियो मैले बिर्सेन चाहिँ, म प्रेममा बेचिएको पात्र भन्ने छ एउटा, अनि सूचना हराएको तस्बिर त्यस्तै शीर्षकहरू हुन्छ होइन। अनि दाइ र उहाँको कन्ट्रोभर्सी चलिरहेको थियो, अनि हामी यतिकै कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि साइग्रेसको पार्ट आयो, अनि साइग्रेसको पार्ट आउँदै गर्दाखेरि चाहिँ अचानक भ्युवर बढ्यो क्या होइन, हामी त्यसरी 25-26 जना मात्रै भ्युवर हुन्थे, अनि भ्युवर अचानक बढ्यो क्या, कसरी बढ्यो पनि थाहा छैन, फुत्ते क्या त साइग्रेसको पार्ट आउने बित्तिकै नाम आउने बित्तिकै बढ्न थाल्यो।
ए लाइभमा टिकटकको। ए ए
अनि तल कमेन्ट के आउँछ भने साइग्रेसले राम्रो लेख्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी चाहिँ के दाइ र म चाहिँ के भनिरहेको छौँ भने साइग्रेसले राम्रो लेख्ने भन्दा पनि वाचन राम्रो गर्नुहुन्छ होइन, भगवान्ले चाहिँ देखाउनु स्वर, तर लेख्ने कुरो चाहिँ अलिकति छैन दाइको भन्ने कुरा गरेको थियौँ हामीले। अनि त्यो गर्दाखेरि अलिअलि फाटाफुट्टा जस्तै कमेन्टमा भनाभन जस्तो टाइपको भयो, तर दाइको वाचन चाहिँ राम्रै छ होइन, भगवान्ले दिएछन् वाचन शैली, स्वर मिठो छ।
कला, स्वर, शैली।
अनि मैले के पनि सुनेको छु भने हाम्रै सिन्धुलीतिरको पनि एउटा कोही हुनुहुन्थ्यो म्याम होइन, उहाँले ट्विटरमा एक समय धेरै अगाडि लेख्नु भएको थियो अरे, केही ट्विट गर्नुभएको थियो, अनि साइग्रेसले त्यही कुरा चाहिँ कतै वाचन गर्नुभएको थियो क्या, एक्ज्याक्ट मतलब शब्द त्यही होइन, उस्तै उस्तै खालको गरी भनेर मैले कता कता सुनेको, कतिसम्म सत्य भन्ने चाहिँ थाहा छैन।
ए
यो मतलब हामीलाई नै पढाउने सरको म्यामले लेख्नु भएको थियो, ट्विट गर्नुभएको थियो एक समय होइन, उहाँसँग सायद स्क्रिनसट पनि हुनसक्छ त्यसो। अनि साइग्रेसले चाहिँ टक्कै त्यही शब्द चाहिँ होइन उस्तै उस्तै देखिने हुन्छ नि, अब त्यो सुनाउनु भएको थियो भन्ने कुरा हुन्छ। त्यो भनेको फेरि चोरेकै भन्नु चाहिँ मिल्दैन, किनभने शब्द सीमित त छन् होइन।
मिल्दोजुल्दो भयो।
अब जस्तै तपाईँको एज ग्रुपले लेख्ने करिब करिब शब्द सबै सेमै हुन्छ, मेरो एज ग्रुपले लेख्ने शब्द सेमै हुन्छ होइन।
कति भोगाइ भोगाइ मिल्न सक्छ होइन?
अब हामीभन्दा अलिकति हामीभन्दा एजेडले लेख्ने शब्द उस्तै उस्तै त हुन्छ, अब उहाँको र हाम्रो शब्दसँग त मेल खाँदैन। जस्तै 40-45 वर्ष पुगिसक्नु भएकोले त लाइफ धेरै बुझ्नु भयो नि, उहाँले लेखेको र मैले लेखेको त मिल्दै मिल्दैन नि केही गरी पनि होइन। तपाईँको एजको लेख्नुहुन्छ र मैले मसँग अलिअलि मेल खान्छ होला, तर त्यस्तो धेरै मेल खाँदैन क्या, किनभने लेखाइ भने सबै भोगाइ नै हो।
उहाँसँग चाहिँ भेटघाट, कुराकानी, संवाद केही भएको छ?
त्यस्तो भेटघाट कुराकानी त छैन होइन, त्यही लाइभमा एकचोटि हो। तर यो टिकटकमा दुई चारवटा भिडियो अझै पनि छन् जसमा कन्ट्रोभर्सी आउने चान्सेस धेरै छ क्या, मैले देखिरहेको छु अहिले पनि आफैले हालेकोमा।
ए आफूले हालेको। अनि आफै लेखेकोमा त त्यो किन आउने हो र?
जस्तै एउटा कविता हालेको छु क्या मैले, मलाई त्यो मन्दिर मन पर्दैन भनेर। अनि त्यहाँ एउटा लाइन छ क्या, त्यो के छ भने, पवित्र होला बरु शौचालयको त्यो ढोका जति छैन मन्दिरको, एउटै नालीमा अशुद्धता विसर्जन गर्न आएको ठाउँ कसरी अपवित्र हुन सक्छ र सोच्नुहोस् मन्दिर त्यो ठाउँ जहाँ सबै आफ्नो पीडा बिसाउन आउँछन्, केही माग्न आउँछन्, पाप पखाल्न आउँछन्, पाप पखालिएको ठाउँ कसरी पवित्र हुन सक्छ भनेर लेखाएको छ क्या मैले। योमा पछाडि केही गरी अलि राम्रोसँग यो जान थाल्यो भने यसमा कन्ट्रोभर्सी हुन्छ। अहिले पनि कमेन्ट आइरहेको छ, जस्तै तँलाई मन्दिर मन पर्दैन, भगवान् मन पर्दैन त बाँच्छस् कसरी, के गरिरहेछस् भन्ने खालको कमेन्ट हुन्छ होइन। तँलाई मन्दिर मन नपरेदेखि चर्च जा भन्छन्, के भन्छन् के भन्छन् होइन, त्यही त हो, कमेन्ट त्यही आउँछ। तर मन्दिर भनेको जस्तै चर्च छुट्टै, मन्दिर छुट्टै, गुम्बा छुट्टै भन्ने हुँदैन कि। मन्दिर भने भगवान्को घर भन्ने बुझौँ, जुनसुकै भगवान् भए पनि होइन, येशू भने पनि त्यही हो, अल्लाह भने पनि त्यही हो, बुद्ध भने पनि त्यही हो, सबैको मिनिङ एउटै त हो। जस्तै अहिले तपाईँलाई मैले भगवान् कस्तो छन् भनेर भन्यो भने कस्तो छन् भन्ने त, अहिले हामीलाई शिव कस्तो छन् भन्यो भने त अलिअलि इमेज आउँछ नि, किनभने हामीलाई त्यही देखाइयो क्या बच्चैदेखि होइन। शिवको बुवा आमा कस्तो थियो भने कसरी भन्ने, कस्तो थियो त एक्सप्लेन गर्न सकिन्न नि त। तर बुद्धको बाबुआमा कस्तो थियो भने एक्सप्लेन गर्न सकिन्छ, अब उनको त्योभन्दा माथि एक्सप्लेन गर्न सकिएन होइन। अनि अल्लाहमा पनि त्यही छ, अल्लाह कस्तो छ भने एक्सप्लेन गर्न सकिन्छ त सकिन्न नि त। जिजस क्राइस्टमा पनि त्यही छ। मतलब हरेक धर्ममा एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर गएपछि त्योभन्दा माथि हामी एक्सप्लेन गर्न सक्दैनौँ क्या। त्यो भनेको सिङ्गुल्यारिटी भयो अब होइन। सिङ्गुल्यारिटी भनेको एउटा पोइन्ट थोप्लो न हो जहाँदेखि सबै कुरा सुरु भयो। अनि यो चाहिँ सबै विश्वास हो क्या।
हामी चाहिँ अब एउटा नाम दियौँ, अर्कोले अर्को नाम दिए, अर्कोले अर्को नाम दिए, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मन्दिर भनेको चाहिँ चर्च छुट्टै, मन्दिर छुट्टै, मस्जिद छुट्टै भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मन्दिर पनि त्यही हो, चर्च पनि त्यही हो होइन, जहाँ गयो भने त्यही त हो नि। अब मन्दिरमा गएर एक थोक माग्ने, चर्चमा गएर अर्को थोक माग्ने भन्ने हुँदैन। मन्दिरमा जाँदा मान्छे पीडा बिर्साउनै जाने हो, चर्चमा जाँदा पनि त्यो समुदायको मान्छेले पीडा बिर्साउन जाने हो होइन, गुम्बामा जाँदा पनि त्यही बिर्साउन जाने हो, कि माग्न जाने कि बिर्साउन जाने, त्यति होइन कुरो। मन्दिरमा गएर तपाईँ मलाई सबै कुरा पुगेको छ भगवान्, तपाईँ फिर्ता ल्याउनु भनेर भन्दैनौँ नि हामी होइन, यो कुरा छैन, यस्तो भयो भनेदेखि म फेरि यस्तो हुन्छ दर्शन गर्छु भन्ने कुरो नै हुन्छ। चर्चमा पनि त्यही हो, अनि मस्जिदमा पनि त्यही हुन्छ, गुम्बामा पनि त्यही हुन्छ, सबैको गर्ने एउटै हो, तरिका फरक हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि कमेन्ट आउँछ क्या, तँलाई मन्दिर नपरे चर्च जान त, मन्दिर मन नपरे होइन, तैँले भगवान्लाई यस्तो कसरी भन्न सक्छस् भन्ने कुरा गर्छन् क्या। यस्तै यस्तै कमेन्ट आउँछ, म एक दुईवटा कमेन्ट हेर्छु अनि बाँकी भन्यो छोडिदियो होइन, के कति हेर्नु।
मैले सोध्न खोजिरहेको थिएँ क्या, त्यो कतिको त्यो काम गर्नमा चाहिँ त्यसले गर्दाखेरि हुन्छ नि, जस्तै अब आफू लेखेर हाल्यो होइन, त्यहाँ चाहिँ पक्ष विपक्षका कमेन्ट आउँछन्, त्यहाँ बाजिराखेको पनि हुन्छ, त्यो देख्दाखेरि चाहिँ म लेख्दिनँ हो भन्ने त्यस्तो कहिलेकाहीँ लाग्दैन?
जस्तै के हुन्छ भने कतिपय कमेन्ट गर्नेहरू चाहिँ मेरो भ्युवर हुन्नन् कि होइन, मतलब रेगुलर भिडियो हेरि नरहेको हुन्छन्। अब उनीहरूले कमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यस्तै कमेन्ट गर्ने हो होइन। अब एउटा कविता अर्को पनि थियो, के थियो भने ममा खोट हुनसक्छ मेरी मायामा बिल्कुल पनि छैन, मेरी माया अक्षताभन्दा पनि पवित्र छिन्, पवित्रताको के कुरा गर्नु, बाइबल कुरान हुने गीता हुनु नि, होइन म राम तर कलियुगको सीता हुनु नि भन्ने एउटा कविता छ क्या। यो कविता चाहिँ अस्मित रेग्मी दाईसँग मिल्छ भन्छन् क्या कति होइन, मतलब त्यहाँदेखि चोरेको भनेर कमेन्ट आउँछ।
ए ए
त्यहाँनिर चाहिँ विवाद चलिरहेको छ क्या, एउटा अर्को कमेन्ट मतलब भ्युवरले आएर के भनिरहेको छ भने अस्मित रेग्मीको चोरेको तैँले भन्छन्। अनि जो मेरो रेगुलर भ्युवर छन् उनीहरूले के भन्छन्, शब्द चोर्न मिल्दैन, भाव कसरी चोर्न मिल्छ त होइन, त्यही त भन्छन् भाव कसरी चोर्ने त। अब अस्मित रेग्मी दाइले लेख्ने कविताको शैली फरक हुनसक्छ, मैले लेख्ने कविताको शैली फरक हुनसक्छ होइन। अनि त्यहाँ एउटा कमेन्ट आएको थियो क्या, जस्तै त्यहाँ एउटा कमेन्ट थियो के थियो भने तैँले अस्मित रेग्मीको चोरिस् होइन, बरु आफूले आफूलाई वाचक भन् कवि नभन् भन्ने एउटा कमेन्ट आएको थियो।
ए
अनि त्यहाँ रिप्लाई गरेको थियो कि एकजनाले, के रिप्लाई गरेको थियो भने तैँले तेरो प्रेमिकालाई एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्छस् त होइन, मेरी माया जुन जस्तो छ नि त भन्छस् नि होइन, मेरी माया सूर्य जस्तो छैन आगो उकल्छ नि त भन्दैनस् नि तैँले, मैले पनि भन्ने त्यही हो, तैँले पनि भन्ने त्यही हो होइन। गर्लफ्रेन्डलाई कसरी मतलब आफ्नो जो प्रेमिका छ त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने त हामीले फुलसँग दाज्छौँ नि, काँडासँग त दाज्दैनौँ नि, अहिले चोरेको भन्नु मिल्दैन भन्ने एउटा कमेन्ट आएको थियो। त्यहाँ मतलब विवाद चलिरहेछ क्या त्यो भ्युवर मध्येमा हामी हेरिरहेछौँ। अनि अस्ति अस्मित दाइले पनि कमेन्ट गर्नुभएको थियो, नर्मल इमोजी मात्रै कमेन्ट गर्नुभएको थियो, दाइले त्यस्तो चोरेको ओरेको खालको केही भन्नुभएको छैन भन्न चाहिँ। तर सुन्दाखेरि त्यस्तै त्यस्तै लाग्न सक्छ क्या, एउटै शब्द जस्तो लाग्न सक्छ, तर गोरु चोर र चोर गोरु भन्नुमा फरक छ नि त, फेरि एउटै शब्द भयो भने होइन, जस्तै गोरु चोर भन्नु अनि चोर गोरु भन्नुमा त फरक छ नि त, त्यो अलिकति बुझ्न गाह्रो पर्छ क्या। त्यस्तै त्यस्तै जो कन्ट्रोभर्सी अहिले अलिअलि चल्दैछ सामान्य, भोलिको दिनमा
अहिले त आइ नै हाल्छ, जति अब आफूलाई राम्रो लागे पनि अब यहाँ हरेक खालको मान्छे हुन्छ हेर्ने होइन, सबै एउटै खालको एउटै सोचाइकोले हेर्छ भिडियो भन्ने पनि छैन।
त्यस्तै त्यस्तै छ। त्यही त।
अब फेरि एउटा झकास जाओस् कविता,
ओके दाइ, अर्को कस्तो सुन्ने त दाइ?
अब सुनौँ न, धेरै सुन्ने हो होइन।
ठिक छ, अर्को
के माया प्रेमको अलिक कम गायो जस्तो लागिरहेछ,
माया प्रेमको। ओके दाइ,
हुन त सबै काहीँ न काहीँ जोडिएकै छ माया प्रेम चाहिँ होइन।
एउटा दाइ यो पनि भाइरल भएको थियो क्या, यो चाहिँ अहिले यति भाइरल भएको छ नि होइन,
टिकटकमा
लास्टै भाइरल भएको छ क्या। अहिले ओभरअल दुइटा, यसको दुइटा भिडियो छ, एउटा कोही टुटेको केटी भेटियोस् भन्नेवाला छ जुन मेरो भयो, अनि अर्को आयुषाले पनि हाल्नुभएको छ क्या, कोही टुटेको केटा भेटियोस् भनेर मेरो रिप्लाई गर्दै हाल्नुभएको छ। दुइटैमा राम्रो भ्युज गएको छ, रेस्पोन्स राम्रो छ होइन। ओभरअलमा भिडियो अहिले साउन्ड युज गरेको भने 60-70 हजारभन्दा बेसी होला क्या यसमा, मतलब धेरै पनि भएको छैन।
ए ए आफ्नो आफ्नो साउन्ड चाहिँ युज गरेर बनाएको है।
यो साउन्ड कतै न कतै होइन, अब सिन्धुलीको पनि थुप्रैले सुने होला नि, मैले लेखेको भन्ने थाहा नहुनसक्छ। यो कविता चाहिँ एकदमै लामो छ, लामो भन्नाले जति कवि टिकटकमा हालेको छ, टिकटकमा 30-35 सेकेन्ड 40 सेकेन्ड कतिको हाल्यो होला, ओरिजिनल मतलब लेखेको चाहिँ 3-4 मिनटको होला क्या। अनि यो चाहिँ कस्तो छ भने कोही टुटेको केटी भेटियोस् भन्ने शीर्षक यही छ। कोही टुटेको केटी भेटियोस्, काँडै काँडाबीच फुल खोज्ने आँखा लिएर आउँछु म, उसको आँखामा खसिरहेको चन्द्रमा टिपेर सिउँदोमा आकाश सिउँछु म, उसले सबथोक गुमाएकी होस्, उसले सबथोक गुमाएकी होस्, मैले आफैलाई गुमाएर उनमा भेटिन परोस्, उनको हाँसो पुरानो एल्बम जस्तै लागोस् सुनिरहँ, जहाँ आँसुहरू फोटो झैँ तस्बिर बनिरहन्। भगवान कसम उनको विगतसँग प्रतिस्पर्धा गर्दिनँ, उसको घाउसँग प्रेम गर्छु, ऊ टुटेको सपनाहरूलाई आफ्नै निधारमा टाँस्छु म ताज झैँ। ऊ डराएकी होस् माया भन्न, म उसलाई डरको परिभाषा बिर्साउनेछु।
भन्दै जाउन्, माया त म तिमीलाई गर्दिनँ, तर आँखा र स्पर्शको बोल्ने भाषामा म उनमै हराउनेछु। मैले न मन्दिर बाँचेको छु न धर्मशास्त्र पढेको छु, तर उनलाई यति माया दिनेछु लागोस् यही स्वर्ग हो। उनले भन्न सकुन् यो केटा प्रेम होइन, पुरै ब्रह्माण्ड हो। उनी हिँड्दिनँ म पछि लाग्दिनँ, ऊ बस्दिनँ म च्यापेर रोक्दिनँ, तर ऊ झरेको बेला म ऊभन्दा तल ओछ्यान भन्नेछु। उनलाई झर्न दिने छैन, न त म हिरा दिनेछु न घडी न गुलाब। म उसको भूत, वर्तमान र भविष्यलाई एउटै चिठीमा बाँधेर प्रेमको पिजरामा राख्नेछु। ऊ जब भन्छे म फेरि भाँचिन्छु कि, म फेरि टुट्छु कि, म भन्छु भाँच्च तिमी, टुक्रा टुक्रा भइदेऊ तिमी, तिमीलाई जोड्ने प्रयास म रोक्ने छैन। उसको मनभित्र बस्नेछु, कुनै धर्म होइन, कुनै कवि होइन, कुनै देवता होइन, सिर्फ प्रेम भएर। उनको हृदयमा प्रेमको समुद्र होस्, सपना उनको प्रेममा समुद्र होस्, नयनमा विश्वास होस्, बोलीमा आत्मीयता होस्, दुनियाँले बुझोस् नबुझोस् उनले मेरो मौनता बुझिदिउन्। उनको मुहार नासो होस्, साथमा आँगन होस्, जहाँ म मेरो थकाइ बिसाउन सकूँ, सपना उसकै काखमा बाँध्न सकूँ, राति निन्द्रा उनकै स्वरमा पाउन सकूँ। म उनलाई लुगा गहना महँगो उपहार होइन, साथ, समय, सुरक्षा र सम्मान दिन चाहन्छु। म उसले भोगेको पीडा मेरा यी हत्केलाले पुस्न सकूँ। भूतको झिमझिम अँध्यारोमा म उनलाई दीप भनिदिन सकूँ। उसले मलाई हजुर भन्दा होइन, मेरो नाम उच्चारण गर्दा पनि उनको स्वरमा माया बसोस्। ऊ रिसाउँछ भने म मौन भई फकाउन तयार छु। ऊ जब थाक्छ म उनको बाटोमा हावा बन्न तयार छु, उनलाई थाक्न दिने छैन। म उसलाई देवी होइन, मान्छेको रूपमा माया गर्नेछु। ऊ जहाँ कमजोर हुन सक्छ म उसको ढाल बन्नेछु। म उसलाई बाँच्न दिन्छु, बाँध्न होइन। ऊ जहाँ स्वतन्त्र हाँस्छ म त्यहीँ मन्दिर बनाउनेछु, जहाँ उनकै अस्तित्वको पूजा हुनेछ। फुल होइन, काँडासँग पनि प्रेम गर्छु, किनकि ऊ काँडाको कथा हो। गहिरो घाउ देखेँ भने म औषधि होइन, कान भन्नेछु सुन्नको लागि। ऊ रोई भने मेरो निधारका चुम्बनहरूले उसको आँसु पिउनेछन्। भगवान कसम म उसलाई फुल होइन, साथमा जीवन बिताउन चाहन्छु। मसँग महलो छैन, एउटा सानो घर छ जहाँ उसले माया पाउनेछ। उसको बुढेसकालको कान म नै हुनेछु सुन्नको लागि, हृदय म नै हुनेछु बुझ्नको लागि। उसले घाँस काट्दा म डोको बोक्न तयार छु। ऊ बिरामी परे म निधारमा हात राख्न तयार छु। सपना मार्न कहिले दिने छैन। उसको हातमा स्वतन्त्र रहोस्, यही हिम्मत दिनेछु। यति मात्र चाहन्छु उसलाई मैले मेरो हो भन्न सकूँ। कसैले को हुन् उनी भनेर सोद्धा म उनको, उनी मेरी आधा हुन् भन्न सकूँ। अझ कोही सोध्छन् भने म कृष्ण, उनी मेरी राधा हुन् भन्न सकूँ। यस्तो छ क्या त यो चाहिँ।
अब यस्तो धेरै माया चाहिँ बुझेको होइन मान्छेलाई अहिले माया गर्ने अनि आफूले माया गरेको छ कि छैन?
त्यस्तो दाइ मन पराउनु धेरै होला नि होइन। अझ नि टिकटकमा अलिअलि लाइन लेख्न थालेपछि मेसेजहरू त आइबस्छ, सामान्य नै हो। तर
मन पराउँछु भनेर आउँछ मेसेज, माया प्रेम।
थुप्रो आउँछ दाइ। अब लाइभमै बस्दै गर्दा पनि होइन अलिअलि आउँछ क्या मलाई, अनि फेरि लाज लागिहाल्छ होइन, के भन्ने के भन्ने के रेस्पोन्स के गर्ने त, किनभने यो अलिक त्यस्तरी फेस गरेको छैन क्या म, मतलब केटीहरूसँग त्यति धेरै नजिक छुइनँ, अनि त्यही भएर के फेस के भन्ने नै थाहा हुन्न क्या। अनि अब माया गर्ने मन पराउने भन्दा नि त्यस्तो धेरै छैन, आफूलाई मन पराउने धेरै होला नि, छन् पनि होइन। जस्तै मेसेज इग्नोर गरेर हुन्छु म थुप्रोको, किनभने त्यसपछिको रेस्पोन्स के त।
जस्तै यस्तो कविताहरू चाहिँ हालिरहँदाखेरि होइन,
कविताहरू हालिरहँदा पनि अनि अगाडिदेखि पनि मेसेज अलिअलि आइबस्थ्यो, तर त्यस्तो धेरै रिप्लाई म गर्दिनँ गर्न चाहिँ। कोही कोहीलाई रिप्लाई गरेर हुन्छु, उनीहरू अब खासै हुन्छन्, जसलाई रिप्लाई गर्छु उनीहरू खास नै हुन्छन् होइन। अब त्यस्तो धेरै रिप्लाई गर्ने माया प्रेममा पर्ने भन्ने चाहिँ छैन।
यति धेरै मायाको कुराहरू गरिरहँदाखेरि आफूलाई पनि त लाग्ला नि त, कोही मन परे मान्छे होला, यति धेरै माया गर्थेँ म भन्ने त हुन्छ नि त, किन नहुनु?
त्यो हुन्छ दाइ, हुन चाहिँ नहुने होइन, तर के भन्ने अब
सोचेको जस्तो भेट्या छैन।
त्यस्तै त्यस्तै भनौँ, सोचे जस्तो भेटेको छैन, भेटे जस्तो पाइँदैन भने भेटेको मतलब सोचे जस्तो हुँदैन भन्ने हो।
अब कुरा नै अगाडि नबढाएपछि त कहाँबाट भेटिन्छ र फेरि, होइन?
यो फेरि समस्या त्यही छ क्या, भन्न नसक्नु सबभन्दा ठुलो समस्या हो क्या होइन, कसैलाई भन्न नसक्नु।
भनेपछि कोही मन परेको छ भन्न सकेको छैन, छ,
बिहे भइसक्यो त, बिहे भइसक्यो त,
बिहे भइसक्यो,
बिहे भइसक्यो।
ढिलो गरियो नि त, भन्नुपर्छ नि त नि, ढिलो बुझेँ।
हजुर, मतलब मेरो होइन उसको चाहिँ।
जस्तै अब अगाडि नै आफूले चाहिँ प्रपोज गरे भए त हुन्थ्यो होला नि त भन्न खोजेँ।
हुन्थ्यो, अब त्यही हो लाज समस्या त्यो।
लाज लाज बढी बढी लाज भयो होइन?
अहिले पनि दाइ होइन, जस्तै अहिलेसम्म पनि क्या मैले कोही केटीसँग डाइरेक्ट यसरी फेस टु फेस बोलेको छैन क्या, आँखामा आँखा जुधाएर भन्छन् नि। केटासँग बोल्नु समस्या भएन, केटीसँग बोल्नु चाहिँ अहिले पनि लाज लाग्छ क्या मलाई होइन, बोल्नै सकिन्न सिधा कुरा।
भनेपछि पोडकास्ट गर्ने चाहिँ मेरो ठाउँमा एउटा लेडिज हुनुपर्ने रहेछ आज होइन?
होइन होइन, बोल्न सकिन्न त्यस्तोमा फेरि होइन, बोल्न सकिन्न भन्दा जस्तै लाइभमा आइराख्दाखेरि बोल्न सकिन्छ होइन, मतलब मोबाइलहरूमा, तर डाइरेक्ट आँखासँग आँखा जुधाएर बोल्ने खालको हिम्मत चाहिँ अहिलेसम्म आएन क्या कोहीसँग पनि, त गरे पनि छैन। जस्तै
त्यो चाहिँ किन? जस्तै छ नि यति धेरै शब्द खेलाउने मान्छे होइन, यति धेरै बुझेको मान्छेसँग त्यत्रो चाहिँ डर छ भन्दाखेरि अलि अपत्यारोली भयो क्या यो, लाज लाज।
त्यो डर होइन क्या त, लाज क्या यो। अब कस्तो भने जस्तै म बिबिए पढेँ, मेरो कोअर्डिनेटर हाम्रो सन्तोष शर्मा हुनुहुन्छ होइन, हाम्रो सर। अनि क्लासमा बोल्दै गर्दा सरले नोटिस गर्नुहुन्थ्यो कि यो कुरा, कोहीसँग बोल्ने बेला सिधै बोल्न आँखामा हेरेर भन्थ्यो। अनि मलाई होइन अलिक तल हेरेर बोल्थेँ क्या म, नभएदेखि यस्तो माथि हेर्दै नि होइन, मतलब डाइरेक्ट अनुहारमा नहेर्ने होइन, अथवा बोल्दै गर्दाखेरि आँखा बेसी झिम्क्याउने होइन, त्यो भइबस्थ्यो क्या।
यता बोल्ने। ए ए
अनि सरले मलाई कति भन्नुहुन्थ्यो, यस्तो नगर न त भान्जा यस्तो गरेर सक्दैन क्या भान्जाले भन्नु, सरले भान्जा भन्नुहुन्छ क्या, सरले भान्जा भन्नुहुन्थ्यो।
भान्जा जतिको मान्छे होइन।
अनि मतलब सकिएन भनौँ न, अन्त लाज लाग्ने क्या अलि बेसी नै। बच्चैदेखि अलिक केटीको सर्कलमा हुर्किएन, घरमा दिदीबहिनी पनि छैनन्, अनि मेन समस्या त पनि होला सायद, अथवा खोइ के I don't know दाइ, अब यो के रोग पनि हुनसक्छ,
ए ए समस्या होइन।
समस्या रोग हुनसक्छ होइन। अब
भनेपछि अहिले सिङ्गल, अब यो
कस्तो भन्ने त अब यसलाई सिङ्गल भन्ने कि नसिङ्गल भन्ने, यो अर्को पनि समस्या क्या फेरि। यहाँ पनि छ पनि म भन्न सक्दिनँ, छैन पनि भन्न सक्दिनँ क्या, समस्या त्यो छ।
भनेपछि छ, यो त अनि दोधार भइहाल्यो नि त, यो त अचम्मै भयो नि त यो।
यो दोधारे टाइपको छ।
अब छैन भनौँ भने भिडियो हेरेर होला गाली खेला भने डर भयो, अब छ भनौँ भने फेरि होइन, छ भनौँ भने फेरि अब अर्कोतर्फी कसैले ओहो रहेछ भन्ने हुन्छ भनेर हो कि के हो?
त्यस्तो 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 होइन, मैले कसरी भन्ने क्या त, अब छ भन्ने कि छैन भने स्योर कसरी हुने भन्ने कुरा अहिलेसम्म स्योर छैन केही कुराको पनि।
होइन, छ भने स्योर छ, होइन छैन भने छैन
डाइरेक्ट म त्यही त भने त, डाइरेक्ट म छ पनि भन्न सक्दिनँ, डाइरेक्ट छैन पनि भन्न सक्दिनँ क्या।
भनेपछि छ।
होइन छ चाहिँ म भन्नै सक्दिनँ दाइ, किनभने छैन पनि।
कस्तो जवाब हो यार यो छ।
के हो भने मैले भने त तपाईँलाई अघि स्योर नभएसम्म छ नभनौँ भन्ने कुरा हो।
ए ए भनेपछि जे मनमा छ कोही व्यक्ति अझै क्लियर हुन बाँकी छ, यसरी बुझ्दा चाहिँ भयो नि त।
मैले भने नि म जसलाई रिप्लाई गर्छु उनीहरू खास छन् होइन, सीमित मान्छेलाई मात्रै रिप्लाई गर्छु क्या। केटीहरूमा पनि दुई चारजनाले रिप्लाई गर्नु सक्छु, केटाहरू त म जोसँग पनि बोलिदिन्छु, जहाँ गएर जे बोल भने पनि बोलिदिन्छु, मतलब भएन होइन, जहाँसुकै जेसुकै बोल भने पनि
दुई चारजना जसलाई रिप्लाई गरिरहेछ नि अहिले, त्यति मध्ये कोही कोही खास हुनसक्छ भन्ने कुरो अहिले फाइनल चाहिँ नगरौँ भन्ने कुरो भयो होइन।
उनीहरू केही हदसम्म खास हुन्छन्। त्यही त फाइनल गर्ने कसरी गर्ने त, अब समस्या त्यही छ होइन, अगाडि गएर बोल्न सकिँदैन।
हुँदैछ हुँदैछ होइन।
त्यही त अहिले पनि अगाडि गएर बोल्न सकिनँ भनेपछि म त्यति बेसी कम्फर्टेबल भएको छुइनँ कि भन्ने कुरा नै हो। अब हजुर
ल अब छ नि, त्यसो भए माया चाहिँ के रहेछ त?
माया भने त पोसिबिलिटी हो त यार, सम्भावना हो, प्रेम भने सम्भावना मैले बुझेको थिएँ होइन। यदि भइहाल्यो भने त it's good it's great होइन, तर भएन भने ठिक छ, अर्को पोसिबिलिटिजहरू हुन्छ नि त फेरि। किनभने प्रेम कस्तो भने त यार, अब राधा र कृष्ण हेर्नु न, बिहे भएन त्यही पनि छ नि होइन, अनि बिहे त रुक्मणीसँग भयो नि त, रुक्मणीसँग हुँदै गर्दा नि प्रेम त छ। यहाँनिर कस्तो छ क्या हेर्नु न, पोसिबिलिटी हो क्या प्रेम भने चाहिँ हरेक एङ्गलबाट हेर्ने हुँदा पोसिबिलिटी हो क्या, यो सम्भावना मात्रै, अरू केही पनि होइन। मैले देखेको अरू अरू कता कता पढ्दाखेरि पनि जस्तै राधा कृष्णलाई त प्रेमको सबैभन्दा ठुलो प्रतीक मानिन्छ अहिले पनि होइन, उनीहरूकै बिहे भएको छैन भनेपछि प्रेम भने त पोसिबिलिटी नै हो, त्यो बाहेक मैले चाहिँ बाँकी केही देखिनँ।
जस्तै अहिले चाहिँ के छ भने विवाहै हुनु पर्यो, मन पराएपछि जीवनभर सँगै हुनु पर्यो होइन, अनि छुटिसके पछाडि त्यो प्रेम भन्ने शब्दै हरायो।
यो त्यही समस्या त्यही छ क्या दाइ। जस्तै कोही के हुन्छन् भने सम्बन्धमा हुन्छन् होइन, मतलब रिलेसनमा छन्, जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड, कसैको बिहे भइसक्यो होइन, बिहे भएर पनि प्रेम नभएको देखाएको छ नि हामीले इक्जाम्पल धेरै, र त छुटेर जान्छन् होइन, 1 वर्ष 2 वर्ष बस्छन् छुट्छन् जान्छन्। कोही बिहे गरेको छैनन्, रिलेसनमा मात्रै छन्, कोही बिहे गरेको छैनन् तर 7-8 वर्षदेखि सँगै छन् क्या होइन। त्यो अब पोसिबिलिटीको कुरा हो क्या। अब त्यो मान्छे जो तपाईँसँग अहिले सँगै हुनुहुन्छ या मसँग जो सँगै छ, भोलिको दिनमा बिहे गरेर घर आइसकेपछि मसँग प्रेम गर्छ भन्ने चान्सेस छैन नि त। भोलिको दिनमा अर्को राम्रो लाग्न सक्छ, अर्को हुनसक्छ। त्यही त हो। अनि मैले यस्तै के लेखेको थिएँ भने, म तिमीलाई प्रेम प्रस्ताव किन राख्नु, प्रेम प्रस्ताव राख्नलाई त दुई हुनुपर्छ, म भनेकै तिमी हो, तिमी भनेकै म हो। प्रिय पात्र, म शून्य हुँ, म मान्छु मेरो आफ्नै मूल्य छैन, म जान्दछु, तर तिमी त शून्यभित्रको गोलाकार हो, मलाई म हुन तिमी चाहिन्छ, तिमीलाई तिमी हुन म चाहिन्छ, म मात्रै म हुन्न, तिमी मात्रै तिमी हुन्न भन्ने ल्याएको थिएँ क्या। यो चाहिँ त्यो पोसिबिलिटी, प्रेम भनेको मैले बुझेको पोसिबिलिटी हो, जे पनि हुनसक्छ क्या। जतिखेर भोलिको टाइममा मेरो मन चेन्ज हुनसक्छ या फिर अर्कोको मान्छेको पनि मन चेन्ज हुनसक्छ होइन। मन चेन्ज हुँदै गर्दाखेरि पनि अर्कोसँग भएर नि त्यही मान्छेसँग पनि कहिलेकाहीँ प्रेमको हुनसक्छ। हामीले देखाएको छ नि त, अब बिहे हुँदै गर्दाखेरि पनि बुढाबुढी सँगै छन्, बुढीको अर्को कोही मन परेको मान्छे हुनसक्छ, बुढाको अर्को कोही मन परेको मान्छे हुनसक्छ। त्यो त लाइभ इक्जाम्पल धेरै देखाएको छ नि त। त्यही भएर प्रेम भनेको पोसिबिलिटी, त्यो बाहेक अरू केही पनि छैन दाइ।
अनि जीवन के रहेछ लाइफ अब यसो बुझिरहँदाखेरि, अहिलेसम्म आइरहँदाखेरि?
लाइफ मैले त यो सानो सुनाएर दुई लाइन छ यो लाइफ के हो भनेर, कविता भन्दा नि यसको लाइन छ एउटा सानो।
कविताबाटै? ए ओके ल।
एउटा के छ भन्दा होइन, लाइफ के रहेछ भने आखिर के रहेछ जीवन, हाँस्ने अभिनय, रुदाको अभ्यास, एक तमासा हो जहाँ हामी आफैलाई हेर्दैछौँ पर्दा पछाडिबाट। जन्म कागजी चिठी, मृत्यु लेखिएको उत्तर पुस्तिका जुन फेरि रिपिट गर्न पाइन्न, बिचको समय दुई भारी दाउरा बोक्दै मलामी कुर्ने प्रतीक्षा। यति छ त यार होइन। जन्मेर
जीवन भन्ने कुरो यहाँ सबै आइसक्यो होइन?
जन्म कागजी चिठी, मृत्यु खोलिएको उत्तर पुस्तिका जुन फेरि रिपिट गर्न पाइएन क्या। चेक गरेको उत्तर पुस्तिका चाहिँ फेरि म सच्याउँछु भनेर दिन पाइएन नि त। एकचोटि लाइफ घटना घटिसकेपछि घट्यो, बिचको समय भने त्यही मलामी कुर्ने बस्ने होइन। बिचको समय त हामी बाँचिरहेको किन छौँ भने तपाईँ तपाईँको लागि मलामी बनाउँदै हुनुहुन्छ, म मेरो लागि मलामी बनाउँदैछु नि होइन। हरेक एक अन्जान भेटसँग नयाँ मलामी थपियोस् होइन, यही मित्रता हो भन्छु क्या म चाहिँ। फेरि कोही मान्छेसँग भेट्दै गर्दाखेरि मर्दाको मलामी भन्छ नि।
जिउँदोको जन्ती मर्दाको मलामी त भन्छ नि त होइन?
मित्रता कसैले के हो भनेर सोध्छु भने चाहिँ जो अन्जानसँग भेटिन्छ, जस्तै तपाईँ र मेरो चिनजान थिएन नि, आज भेट्यो होइन, भोलि अब मलाई केही भइहाल्यो, अलि यो समयमा चाहिँ नहोस् होइन, तर केही गरी केही भइहाल्यो भनेदेखि तपाईँ मेरो मलामी आउनुहुन्छ भनेदेखि चाहिँ त्यो मित्रता मान्छु क्या म चाहिँ होइन। हरेक एक अन्जानको भेटमा एक मलामी थपियोस्, यसैलाई म मित्रता भन्छु क्या। अनि बिचको समय भनेको चाहिँ हामी सबैजना आफ्नो मलामी बनाउनको लागि कुरिरहेछौँ होइन, कुदिरहेछौँ क्या मलामी बनाउनको लागि। तपाईँ आफ्नो मलामी बनाउनु कुद्दै हुनुहुन्छ, म आफ्नो, अरू अर्को आफ्नो लागि। मरिसकेपछि कति मलामी आउँछन्, that's all क्या लाइफ भनेको चाहिँ। फेरि
अब पैसा चाहिँ के रहेछ पैसा?
पैसा, यो पैसा भन्ने कुरो चाहिँ डेन्जर छ क्या त। फेरि यो कस्तो छ हेर्नु न, जस्तै मान्छे सुरुमा आएको हो नि पैसाभन्दा अगाडि होइन। हिजो पैसा नहुँदा पनि मान्छे खुसी थियो नि, ह्याप्पी थियो क्या होइन।
हो थिए थिए
केही नहुँदा पनि सबै कुरा चलिरहेको थियो नि, अचानक कुन चाहिँ मूर्खले बनाइदियो होइन। यो पैसा भन्ने कुरो अहिले हरेक चिज पैसामा तुलना गरिन्छ क्या।
धेरै
जस्तै तपाईँ के गर्नुहुन्छ पैसाले हेर्छ होइन, तपाईँको समाजमा कतिको इज्जत छ पैसाले हेरिन्छ होइन।
पैसा।
यहाँ यतिसम्म कि प्रेम भन्ने कुरो पनि पैसाले दाजिन्छ क्या। तपाईँसँग पैसा छ प्रेमिका छन्, पैसा छैन प्रेमिका छैन भन्ने खालको कुरा हुन्छ नि। पैसा भने चाहिँ अहिले त्यही देख्छु क्या म चाहिँ, समाजमा एउटा सम्मान किन्ने साधन हो क्या। नभएदेखि पैसा चाहिँ कागज बाहेक म केही देख्दिनँ त होइन। किनभने खुसी हुन पैसा चाहिँदैन क्या। किन मैले भने त हिजो पैसा नहुँदा पनि मान्छे खुसी थियो क्या होइन, आज पनि अब खुसी हुन गाह्रो छैन क्या। हामीले चाहिँ के गर्छौँ भने अलिक एक्सपेक्टेसन बेसी राख्छौँ क्या। जस्तै म काहीँ काम गर्नु गएँ, म हाम्रो कुरा चाहिँ के भएको थियो भने 25,000मा मलाई काम दिन्छु भन्ने कुरा भयो होइन। म गएँ 25,000 पैसाको लागि, त्यस पछाडि एक्सपेक्टेसन त मेरो 25,000को नि, अब सपोज गर्नु उसले मलाई 23,000 रुपियाँ दियो क्या होइन।
ए ए
भनेपछि 2,000 कमायो नि त मलाई, अन्त 2,000 कमाएपछि दुःखी हुन थाल्यो क्या। 23,000 आएको हामी बिर्सिन्छौँ क्या, 2,000 गयो भन्ने कुरामा मात्रै बेसी ध्यान दिन थाल्यौँ क्या होइन। 23,000 त आइरहेको छ नि त, हिजो केही नहुँदा पनि थियो होइन, आज 23,000 आएको छ, यसमा खुसी हौँ भन्ने कुरो चाहिँ हुँदैन।
थियो
यसले मेरो 2,000 चाहिँ किन लग्यो त, किन दिनु त यसले होइन।
हुँदैन।
यही कुरा बसेर अलिकति बेसी दुःखी भइन्छ क्या। नभएदेखि पैसा भन्ने कुरो त्यस्तो इम्पोर्टेन्ट छैन पनि, छ पनि क्या, दुइटै एकैचोटि आउँछ। फेरि अहिले मैले भने तपाईँले कोही छ कि छैन भन्दाखेरिको एन्सर यो कस्तो भन्ने प्याराडक्स टाइपको छ क्या, के छ कि छैन भन्ने त होइन। तपाईँलाई कति पैसा भएदेखि पुग्छ भन्ने गरेन, कति पैसा चाहिन्छ भन्ने त। अहिले मलाई चिया खानु छ भने 30 रुपियाँ भए पुग्छ होइन, त्यो केही गर्नु छैन भने त पैसा चाहिएन। बजार जानु छ, लुगा किन्नु छ, 1000-1200 रुपियाँ भए पुग्यो नि त। अरू केही किन्नु छैन भने त्यति भएपछि पैसा यस पुग्यो कि। कसैलाई गाडी किन्नु होला 40-50 लाख रुपियाँ चाहिन सक्छ होइन, कसैलाई के गर्नु होला, मान्छे अनुसारको पैसाको डेफिनेसन फरक हुनसक्छ होइन।
अब जाँदा जाँदै अझै पनि धेरै सुन्नु त मन थियो होइन, करिब करिब 1 घन्टै भइसकेछ।
ओके,
अब फेरि एउटा कविता सुनौँ।
कस्तो सुन्ने दाइ?
अब सबै राम्रो लागिरहेछ मलाई चाहिँ होइन। अब कति कुरा मैले सुने पनि छुइनँ होला, अझ राम्रो पनि बाँकी होला।
ओके,
आफूलाई लागेको चाहिँ अब सुनाउनु बाँकी मध्ये यो चाहिँ एकदमै ठिक लाग्छ है भन्ने।
एउटा यो कविता कस्तो छ भन्दा होइन, एउटा दाइ हुनुहुन्थ्यो क्या, दाइ चाहिँ बुवासँग अलिकति टाढा होइन, मतलब बुवा हुनुहुन्छ, बाउ र छोराको सम्बन्ध त्यस्तो राम्रो छैन। अनि जसको सम्बन्ध राम्रो छ तिनीहरूको पनि बाउ छोरा खासै राम्रो बोलचाल हुँदैन नि त। अनि त्यो पनि, अनि अर्को के थियो भने एउटा छोरा छ, छोराले चाहिँ सपनामा आफै मरेको देख्छ क्या, आफै मरेको देख्छ, बाभन्दा अगाडि आफू मऱ्यो होइन।
आफू मरेको।
अनि त्यसले चाहिँ बालाई के भन्दैछ भने मेरो लास नउठाइदिनु न बा भनेर भन्दैछ क्या होइन।
ए ए
मतलब म मरिसकेको छैन, म गहिरो निन्द्रामा छु, मेरो लास नउठाइदिनु भन्ने टाइपको एउटा कविता छ। त्यो चाहिँ सपनामा देखिरहेछ क्या उसले चाहिँ होइन, मतलब म आफू मरेको देख्छ छोराले। अनि त्यस पछाडि बालाई भन्दैछ, बा मेरो लास नउठाइदिनु भने कविताको शीर्षक पनि यही छ, बा मेरो लास नउठाइदेऊ न, बा मेरो लास नउठाइदेऊ न, छाडिदिनुहोस्, जसरी ओसिलो आकाशले रुँदै छोड्छ आमालाई, छाडिदिनुहोस्। म आज थकित छु आफ्नै मुटुको धड्कनलाई रोकेर थकित, यति थकित छु कि थकाइ मार्दा मार्दै मरेको छु। कोही कोही मलामी बन्न पर्दैन मेरो मलामी म आफै थिएँ। बाँच्दा बाँच्दै रोजेर हिँडेको बाटो हो, बाँच्दा बाँच्दै रोजेर हिँडेको बाटो हो, मर्ने बाटो आफैले रोजेको हुँ। यी कोही मलामी बन्न पर्दैन मेरो। सपना च्यातिएका थिए कुहिएको सास जस्तै, र म अझै हाँस्न खोजिरहेको थिएँ। बा, जब सिङ्गो गाउँ हाँसिरहेको थियो नि म चुपचाप रुँदै थिएँ। मेरो मुस्कान भाडामा लिएको पुरानो जिउ जस्तै थियो, मानौ कसैको चिहानबाट उधारोमा लिएर आएको छु यो मुस्कान, मानौ कसैको चिहानबाट उधारोमा लिएर आएको छु यो मुस्कान। कसैले थाहा पाएनन् बा, मेरो छातीभित्र लडिरहेका हुन्थे आधीहरू। यो आधीहरूले मलाई आफैलाई सकाउँदै थिए। मेरो आँखाभित्र डुब्थे घामहरू जुन बिहान हुन नपाउँदै आँखाका डिलबाट झरिदिन्थे। तप्प तप्प घाम अस्ताउँथे, उदाउन कहिल्यै पाएनन्। र म हाँस्नै पर्ने थियो बा, हाँसिदिनु पर्ने थियो। तपाईँको लागि, घरको लागि, सबैको लागि हाँस्न बाध्यता थियो। र आज म थाके हो बा, र थाकेरै मरेको छु बा। मेरो निधार नछोइदिनु न तपाईँ, नरुनु, शाखा उभाउन नसकेर छोडिदिनुहोस्, नरुनु बा। कसैले मेरो बारेमा धेरै नबोलुन्, बस यति चाहन्छु। धैर्य त भत्किएर मरेको, आज किन यी धैर्य गर्दैछन्? कि के का लागि धैर्य गर्दैछन् यी सब मान्छे जो छन् यहाँ? बा, म जन्मेको बेलादेखि नै मेरो पेटमा घाउ थियो अरे नि है। म मुस्कान ओढेर छोपिएको थिएँ घाउ लाज जोगाउनलाई, र आज घाउले नै मेरो मुटु चुसिँदैछ। बा, मेरो चिहान बनाउनु हतार नगर्नु न तपाईँ यसरी। मेरो शरीर कुहिएको हो, माटोमै हराउनेछ। अनि कुहिएको शरीर जो माटोमा हराउँदैछ त्यसको लागि मलामी चाहिन्छ र? एउटा हराएको छायाको मलामी डाक्छन् र बा? यी जो मान्छे मेरा वरिपरि छन् यी को हुन् बा? हातमा फुल अक्षता लिएर आउँदैछन्, किन आउँदैछन्? को को हुन् यी? बाज्दा जो रुने थिएनन् आज किन मलामी बस्दैछन् मेरा? यी यत्रा विधि मान्छे आज अचानक कहाँदेखि आए? मेरो लागि यत्रो माया यिनीहरूले कहाँदेखि लिएर आए? कहीँ भाडामा माया पाइन्छ हो बा? मेरो न्यानोपान बिर्सिए आज कुन फुल चढाउन आउँदैछन् यी? जब न्यानो पनि बिर्सिसकेपछि फुल चढाउनुको अर्थ के छ? आजै हेरचाह गर्ने भए गर, चिहानमा फुलको कुनै अर्थ हुँदैन। यी जो आउँदैछन् फुल चढाउन किन आउँदैछन् हो बा? बा छाडिदिनुहोस् ल। साँझ परेपछि मेरो नाम उच्चारण नगर्नुहोस् तपाईँ। मेरो आवाजले तपाईँको रात च्यात्न सक्छ, मेरो अभावले तपाईँको सपनाहरू जलाउन सक्छ। मेरो पुरानो लुगा जलाइदिनुहोस् बरु, नराख्नुहोस्। मैले खाएको भाँडा फ्यालिदिनुहोस् बरु, नराख्नुहोस् त पनि। मेरो कुनामा राखिएको त जुन डायरी छ नि च्यातिदिनुहोस्, पढ्न पर्दैन है। मै नबाचेपछि सम्झनालाई मलजल गरेको के फाइदा? मलजल नगरौँ बा। सपनाले धोका दियो मलाई, प्रेमले मलाई अपहेलित गर्यो, साथीहरूले मलाई चिसो बनाइदिए, समाजले मलाई अचानक भुइँदेखि निकालेर पर फ्यालिदिए। अब तपाईँले पनि मलाई छाड्न सक्नुपर्छ हो बा। हिजो म लामी आउँदै थिएँ, यी त गइसके, मेरो लास भर्खर छातीसम्म जल्दैछ, गइसके। तपाईँ किन बस्दै हुनुहुन्छ? तपाईँ पनि जानुपर्छ हो बा। एकलास भएर पनि म एक्लै हिँड्न सक्छु। मेरो आज आत्मा भारी छैन। हिजो शरीर जिन्दो हुँदा पो दुःख थियो र पो म शरीर भारी थियो, मलामी चाहिन्थ्यो। आज त आत्मै छैन, दुःखै छैन, शरीर हल्का छ, म आफै जान सक्छु बा। यी मलामी डाक्नु पर्दैन बा। अब कुनै दिन कुनै साँझ तपाईँले भुलेर मलाई सम्झाउनु भएछ भने एक थोपा आँसु माटोमा चुहाइदिनुहोस्, तर मेरो लास नउठाइदिनुहोस्, मेरो निन्द्रा नतोडिदिनुहोस्। म गहिरो निन्द्रामा छु, उठ्छु म। अन्तिम पटक सोध्न चाहन्छु, कुन अपराधमा म यति एक्लो भएँ? कुन दोषमा म आफैलाई मार्न बाध्य भयो? तर सोध्दिनँ, किनभने उत्तर आउँदैन थाहा छ र आउन जरुरी पनि छैन। अब म छाया होइन, सास छैन र सपना त बिल्कुल पनि होइन। अब म शून्य हुँ, एक असीम शून्य। बा, मेरो लास नउठाइदेऊ न, म आफै बिलाउने छु। जसरी बिहानीमा हिउँ बिलाउँछ घामसँगै, जसरी रातमा जुन हराउँछ अँध्यारोसँगै, छाडिदिनुहोस् हो बा, छाडिदिनुहोस्, मेरो लास नउठाउनुहोस्। सकाइदिए यार।
यार सुने सुने एकदमै।
यो कस्तो थियो भने मैले भने नि अघि एउटा दाइ हुनुहुन्छ, बुवासँग सम्बन्ध राम्रो छैन क्या, अनि ऊ त्यो पनि हो, यो त्यसमा पनि अहिले जोडिन्छ। अनि मैले भने नि सपनामा छोराले आफै मरेको देखिन्छ, कहिले कहिले देखिन्छ नि, अब कल्पना त्यस्तो नगरौँ नगर्नु चाहिँ, तर कहिलेकाहीँ देखिन्छ नि त्यस्तो कुराहरू होइन। त्यही हो दाइ,
त्यही परिवेशमा लेखिएको।
त्यही परिवेशमा। तर दाइ एउटा अन्तिममा जाँदा जाँदै आमाको लागि सुनाऊँ होइन, बाउको लागि मात्रै सुनायो भने हुन्छ फेरि।
ओके ल हुन्छ।
आमाको लागि चाहिँ के छ भने, यदि धैर्यता, निश्चल प्रेम अनि सहनशीलतालाई जस्ताको त्यस्तै देखाउनु परे म मेरो आमालाई देखाइदिन्थेँ। मेरी आमा आमा भनेकै दिनदेखि हो भगवान्ले काँध बिसाउन पाएका। मेरी आमा आमा भनेकै दिनदेखि हो भगवान् बेरोजगार बस्न परेका। यदि प्रेम नै हेरेर दाज्ने हो भने संसारको हरेक तत्त्व दोस्रो नम्बरमा पर्छ, मेरी आमा सधैँ पहिलो नम्बरमा। मेरी आमा अलि अनपढ छिन् तर मनको अक्षरले भरिपूर्ण छिन्, जे मागो थपेरै दिन्छन्। मेरी आमा अलि अनपढ छिन्, मनको अक्षरले भरिपूर्ण छिन्, जे मागे थपेरै दिन्छन्। झुट बोल्न औधी आउँछ मेरी आमालाई, छल कपटकै टोपी लाउँछिन्। एक थालमा 3 मिठाई छ, खाने 4 जना। त्यति बेला आमा भन्छन् मलाई गुलियो खासै मन पर्दैन छोरा। त्यो झुटलाई साँचो मानेरै होला आफ्ना सपना धितो राखेर मेरो लागि खुसी किनेर ल्याएका मेरी आमाले। आमा म तिमीलाई धेरै दिन सक्दिनँ, छोरा ठुलो हुँदैछ तर केही खास गर्न सकिरहेको छैन। तर यति बुझ्नु आमा, धोबीलाई हतार भयो भन्दैमा रातमा घाम लागेको देखेकी छौ र? धेरै त भन्दिनँ तर बाचा गर्छु एक दिन तिमीले बन्दकी राखेर ल्याएको मेरो खुसी फिर्ता ल्याउनेछु आमा, अनि त्यो दिन तिमीलाई म गर्वले हेर्नेछु। यसपालि यस्तै भयो, सानो उपहार पनि दिन सकिएन। यो चाहिँ मैले आमाको खुवाउने औँसीको दिन ल्याएको थिएँ क्या, अनि यसपालि यस्तै यो चाहिँ मैले पोस्ट गरेको थिएँ।
ए यो सबै पोस्ट भइसकेको छ टिकटकमा?
यसपालि यस्तै भयो, हैसियत र औकातले दिएन, अर्कोचोटि राम्रोसँग मुख हेरौँला भन्ने ल्याएको थिएँ कि मैले। त्यस्तै
ल एकदमै अझै धेरै सुन्ने मन थियो यार, यो समय पनि धेरै लामो भयो होइन। अब कुनै भेटमा फेरि पनि सुनौला।
ठिक छ दाइ।
अब सबै दर्शक अहिले चाहिँ हाम्रो पारसको चाहिँ टिकटक आइडी के छ नाम?
ख्याल जितैछ, KHYAL अनि जी, ख्यालजी।
त्यहाँ गइयो भने चाहिँ धेरै कविताहरू आफै लेखेको कविता आफ्नै वाचनमा चाहिँ हेर्न पाइयो, सुन्न पाइयो।
अँ अँ दाइ,
त्यसको लागि चाहिँ म रिक्वेस्ट गर्छु एकचोटि फलो गरिदिनु पऱ्यो है टिकटक आइडी।
अँ एकचोटि त्यही।
अरू कहाँ कहाँ राखिएको छ?
अरू छैन दाइ, फेसबुक छ चिया चुरोट भनेर होइन, फेसबुक पेज छ, त्यहाँ चाहिँ म खासै भिडियो हाल्दिनँ भनेर हप्तामा एउटा चाहिँ हाल्छु।
ए युट्युबहरू के छ?
युट्युब छैन दाइ अहिले छैन।
अहिले छैन है।
हजुर
धेरै धेरै खुसी लाग्यो यसरी चाहिँ छिमेकी मान्छे एकै ठाउँको मान्छेसँग धेरै प्रतिभा रहेछ होइन।
हस्, धन्यवाद मेरो दाइ यार।
यसरी मजाले आज बसेर कुराकानी गर्न पाइयो। भोलिका दिनमा जे जे सोचिएको छ यो साहित्य क्षेत्रमा, लेखन क्षेत्रमा चाहिँ सफलता मिल्दै जाओस्। धेरै धेरै शुभकामना। यो समयको लागि पनि धन्यवाद धेरै धेरै है त।
हस्, धन्यवाद मेरो दाइ, धन्यवाद मेरो दाइ।
ल।